नमस्ते दर्शकवृन्द अनि हार्दिक स्वागत छ। पछिल्लो जल्दो बल्दो राजनीतिक घटनाक्रमको विषयमा चिरफार गर्नुको निम्ति राप्रपा केन्द्रीय सदस्य उद्धव भेटवाल हामीसँग हुनुहुन्छ। सर, सम्पूर्ण मिडियामा स्वागत छ।
हजुर धन्यवाद, नमस्कार।
के छ, आराम हुनुहुन्छ?
ठिकै छ।
बालेन शाहको मध्यरातमा एउटा स्ट्याटस आयो, लगभग लगभग आधी घन्टा पश्चात त्यो स्ट्याटस फेरि बालेन शाहको फेसबुकबाट डिलिट पनि भइसकेको छ। त्यो स्ट्याटसले अहिले एक किसिमले देशमा भूकम्प जस्तै ल्याएको छ, यहाँले कसरी लिनुभएको छ?
अब मैले अहिले धेरै बिहान त्यसको सामाजिक सञ्जालमा चर्चा देखिसकेपछि त्यो उनको वालमा त त्यो थिएन, तर त्यसका स्क्रिनसटहरू हेर्दाखेरिमा त्यो उनले लेखेको जुन विषय छ त्यसको सारमा मलाई केही पनि टिप्पणी गर्नु छैन, तर त्यो रूपमा चाहिँ त्यो विकृत छ। किनभने त्यसको तात्पर्य ठिक होला, तात्पर्य राम्रो होला, वा तात्पर्य उनले के देखाउन खोजेका हुन्, के पुष्टि गर्न खोजेका हुन् त्यो उनलाई थाहा होला, त्यसमा हामीले टिप्पणी गर्नु भएन। तर उनले जस्ता शब्दावलीहरू प्रयोग गरेका छन् त्यो मेरा निम्ति मात्र होइन, नेपाली समाजका निम्ति त्यो अपाच्य छ। त्यस्ता शब्दको प्रयोग एउटा राजनीतिक रूपमा लोकप्रिय व्यक्तिले प्रयोग गर्नु भनेको त्यस्ता आपत्तिजनक शब्दहरूलाई सामान्यकृत गर्नु हो र त्यस्ता शब्दहरू प्रयोग नगर्नका निम्ति म उहाँलाई अनुरोध गर्दछु। किनभने उहाँ एउटा नयाँ पुस्ताले एउटा नेतृत्व मानेको, नयाँ पुस्ताले एउटा आशाको दृष्टिकोणले हेरेको व्यक्ति भएका कारणले हामी नेपाली समाज, नेपाली सभ्यता, नेपाली भाषा, नेपाली चाहिँ भनौँ न एउटा परम्पराभन्दा विपरीत जाने, नेपाली समाजको चाहिँ चरित्रभन्दा आचरणभन्दा फरक हुन जाने जस्ता अश्लील शब्दहरू चाहिँ सकेसम्म प्रयोग नगर्नका निम्ति म बालेन्द्र शाहलाई अनुरोध गर्न चाहन्छु।
होइन, जस्तो त्यो भाषा अश्लील होला तर कुरा त यथार्थ हो, तितो सत्य हो भन्ने पनि छ नि एक किसिमको भनाइ त।
होइन, सत्य भनेको हेर्नुहोस्, सत्य भनेको सापेक्षतामा आधारित हुन्छ। राजनीतिका सन्दर्भमा तपाईँले हेर्नुहुन्छ भने निरपेक्ष रूपमा केही सत्य वा असत्य भन्ने हुँदैन, सापेक्षताका आधारमा सत्य हुने हो। उहाँले चाहिँ जस्तो के हो भने आज हामीले सामाजिक सञ्जालका पर्दाबाट आफूलाई लागेका आक्रोश व्यक्त गर्ने नाममा हामीले आक्रोश व्यक्त गर्दैमा त्यसले के कुरा पुष्टि गर्छ? मैले अमेरिकालाई गाली गरेँ, मैले भारतलाई गाली गरेँ, या मैले चाहिँ यहाँका राजनीतिक दललाई गाली गरेँ, त्यसले के औचित्य पुष्टि गर्छ त? कि तपाईँले त्यसको विकल्प दिन सक्नु पर्यो, कि तपाईँले त्यसको तार्किक आलोचना गर्न सक्नु पर्यो, कि तपाईँले त्यसको तथ्यपरक आलोचना गर्न सक्नु पर्यो। नत्र तपाईँले आलोचनाका नाममा एउटा चाहिँ टिनेजर्सहरूको होइन, तपाईँका किशोरहरूको मनोविज्ञानलाई चाहिँ तपाईँको एउटा चाहिँ इमोसनली ब्ल्याकमेलिङ गर्ने र उनीहरूलाई चाहिँ आफूतिर आकर्षित गर्नका निम्ति त्यो पुस्ताले बोल्ने भाषा वा त्यो पुस्ताले आज त्यसलाई जेनरलाइज गरेका शब्दहरू प्रयोग गरेर त्यसले एकछिनलाई त आत्मसन्तुष्टि देला, त्यसले एक तुष्टिकरण त होला, तर के हो भने त्यसले नयाँ पुस्तामा चाहिँ हाम्रो भाषिक सौन्दर्यता, हाम्रो भाषिक, हामी त के हो भने हामी वैभवशाली भाषा संस्कृति भएको मान्छे हो नि, त्यो भएको कारणले हामीले त्यस्ता खालका तुच्छ शब्दावलीहरू प्रयोग गर्नुले हामी हाम्रो समाज कतातिर लाँदैछौँ, हामीले हाम्रो समाजलाई, हाम्रो नयाँ पुस्तालाई हामी कस्तो खालको आचरण सिकाउँदैछौँ भन्ने कुरा त्यसमा प्रतीत हुन्छ। उहाँले
होइन, बालेन पनि त एउटा व्यक्ति हुन्, उनमा पनि त मन होला, राष्ट्रप्रेम छ, देशहितको निम्ति कुनै दलभन्दा माथि उठेर निस्वार्थ काम गर्दै गर्दा प्रहार भइसकेपछि मन दुख्छ नि त। बालेन शाहको यो आक्रोश पनि होइन, कुनै मास युवा पुस्तालाई कन्सन्ट्रेट गर्न, आफ्नो तिर त ध्यान केन्द्रित गर्न भन्दा पनि मन दुख्यो, थाक्यो, यो थकान हो भन्ने कुरा छ बालेन शाहको।
के गरेर थाक्नुभयो उहाँ? उहाँ बालेन शाह के गरेर थाक्नु? मैले त होइन, उहाँले पहिलो कुरा एउटा कस्तो हुन्छ भने नेपाली समाज सबैभन्दा दुखी भएको नि आजको दिनमा।
देख्नु भएन कस्तो घेराबन्दीमा हुनुहुन्छ?
नेपाली समाज किन दुखी भएको हो भने हामीलाई नायक चाहिन्छ कि, हामीलाई ठुल्ठुला नायकहरू आएर, तिलस्मी पात्रहरू आएर हाम्रा सारा समस्याहरू समाधान गरिदिउन् भन्ने लाग्छ कि। हाम्रो नागरिक स्तरमा चाहिँ हामी इमान्दार छैनौँ। मैले बारम्बार भन्ने गरेको छु, हामी मौका पायौँ भने हामी भाटभटेनी लुट्न गइहाल्छौँ, मौका पायो भने हामी ब्याङ्क लुट्न गइहाल्छौँ, मौका पायो सित्तैमा पायो भने हामी नचाहिने कुरा पनि हामी बोकेर दौडिन्छौँ। जुन जेनजी आन्दोलनको क्रममा देखियो, आन्दोलनकारीको आवरणमा कैयन मान्छेहरू चाहिँ तपाईँको ब्याङ्क लुट्न छिरे, कैयौँ मान्छेहरू सपिङ सेन्टर लुट्न छिरे, अनि त्यो सपिङ सेन्टर लुटेर घरमा आएर उसले के लेख्छ भने नेता चोर भयो भनेर लेख्छ कि। त्यो भएको कारणले के हो भने हाम्रो समाजले चाहिँ हामी कोही पात्र आइदिएर त्यसले चाहिँ समाजका समग्र समस्या समाधान गर्छ भन्ने चिन्तन राख्नु नै एउटा गलत हो। हामी प्रणालीमा विश्वास गर्दैनौँ, हामी इमान्दारितामा विश्वास गर्दैनौँ, हामी योग्यता क्रममा विश्वास गर्दैनौँ। हामी चाहिँ के हो भने एउटा सामूहिक नेतृत्व र एउटा सामूहिक इमान्दारिताबाट, एउटा विचारबाट, एउटा दृष्टिकोणबाट मात्रै देश बन्छ भन्ने कुरा विश्वास नगरेर एउटा पात्रले देश बनाइदिन्छ भनेर हामीले त्यस्ता पात्रहरू त थुप्रै निर्माण गऱ्यौँ नि त। तपाईँले चाहे बाबुराम भट्टराईलाई एउटा पात्र बनाएर हेरियो कुनै बेला, प्रचण्डलाई त्यस्तै पात्र बनाएर हेरियो, होइन, सबै राजनीतिक दलको गगन थापा त्यस्तै पात्र बनाएर हेरिए।
तपाईँको चाहिँ विभिन्न व्यक्तिहरू भनौँ न, समयक्रममा आउने क्रममा रवि लामिछाने भनौँ, आज बालेन भनौँ, यसरी चाहिँ हामीले एक एकवटा पात्र खोजिरहेका छौँ। एउटा पात्रले देश चाहेर पनि बनाउन सक्दैन र एउटा पात्रबाट देश बन्छ र एउटा पात्रले आएर चाहिँ तपाईँको चमत्कार गर्छ भन्ने चिन्तन पहिला त्याग्न जरुरी छ। जहाँसम्म बालेनलाई घेराबन्दी भयो वा बालेनलाई दुःख दियो भन्ने, बालेनले मैले त के गरेको जस्तो देख्दिनँ। उहाँ एउटा महानगरको मेयर हो, काठमाडौँ महानगरपालिकाको मेयर हो, एउटा लोकप्रिय उम्मेद्वारका रूपमा उहाँले चुनाव जित्नुभयो र जेनजी आन्दोलनका क्रममा उहाँले जुन खालको सक्रियता देखाउनु भयो सामाजिक सञ्जालबाट, भले उहाँ सडकमा त देखिनुहुन्न, किनभने उहाँ सडकमा आउने मानिस नै होइन, किनभने उहाँ त सामाजिक सञ्जालमा कोठाभित्र बसेर देश चलाउन खोज्ने धृष्टता राख्ने मान्छे हो। त्यो भएको कारणले उहाँले जेनजी आन्दोलन जसरी चाहिँ तहस नहस भयो र त्यस पछाडि फेरि यही पुरानै प्रवृत्ति र पुरानै व्यवस्था चाहिँ आज सञ्चालन भइराखेको छ र पुरानै मान्छेहरूले मुन्टो उठाएर हिँडिराखेका छन्। त्यो बालेनको, यदि बालेन जेनजी आन्दोलनका एउटा सक्रिय अभियन्ता हुन् वा त्यसको नेतृत्वकर्ता हुन् र उनले आज जुन खालको उनलाई मान्छेले अपेक्षा गरेका छन्, यदि उनी त्यो पात्र हो भने बालेनले भदौ 23 र 24 गतेको आन्दोलनलाई क्यास गर्न सक्नु भएन, उहाँ असफल हुनुभयो।
होइन, जेनजी आन्दोलनको नेतृत्व बालेन शाह कसरी हुन् र आन्दोलनको अघिल्लै दिन स्ट्याटस लेखेर म एजले गर्दा जेनजी होइन भनेर उनले स्पष्ट बताएका होइन, स्ट्याटस लेखेका होइन र बालेन शाहले?
उहाँले आम मानिसलाई, आम युवाहरूलाई माइती घरमा बोलाउनु भएको छ। त्यस अनुरूप उहाँको जुन खालको एउटा सामाजिक लोकप्रियता छ, सञ्जालमा भर्चुअल कम्युनिटीमा उहाँको लोकप्रियता छ, त्यसका कारणले नवयुवा पुस्ता, कलेज पढ्दा पढ्दैको पुस्ता, जसले आज जेनजी आन्दोलनपछि परिवर्तन भइसकेपछि पनि कुनै परिवर्तनको महसुस गर्न सकेको छैन, ती पुस्ताहरू बालेन्द्र शाहको आह्वानमा पनि आएका हुन्। बालेन्द्र शाहको मात्रै आह्वान नहुन सक्ला, स्वस्फूर्त आउनुभएका पनि हुन सक्ला, तर उहाँले एक कुरा आह्वान गर्नुभयो। दोस्रो कुरा, आन्दोलन चर्किँदै गर्दाखेरिमा, मान्छे मर्दै गर्दाखेरिमा उहाँले उत्तेजक टिप्पणीहरू सामाजिक सञ्जालमा गर्नुभयो, जसका कारणले भदौ 24 गतेका निम्ति माहौल बन्न एउटा चाहिँ अवस्था सिर्जना भयो। र भदौ 24 गते पनि उहाँले के भन्नुभएको छ भने आन्दोलनकारीलाई तपाईँहरू फर्किनुहोस् भन्नुभएको छ। त्यो फर्किनुहोस् भनेको के हो भने जसले बोलाउँछ उसले फर्किनुहोस् भन्छ, नबोलाउने मान्छेले फर्किनुहोस् किन भन्छ, वा आफूले फर्कि भन्दै गर्दा फर्किन्छ भनेर त उसले फर्किनुहोस् भनेको हो। त्यो भएको कारणले अनि पछाडि जुन खालको चाहिँ क्षति, मानवीय क्षति र जनधनको क्षति जुन खालको क्षति भयो, त्यो क्षतिको चाहिँ आरोप वा त्यो क्षतिको चाहिँ दोष नलागोस् भनेर उहाँ र उहाँका वरिपरिका केही मान्छेले यसमा बालेन्द्र शाहको केही भूमिका छैन भने पनि जान अन्जानमा बालेन्द्र शाहले जेनजी आन्दोलनलाई चाहिँ उकाल्ने, त्यसलाई उठाउने र त्यसलाई चाहिँ आज भनौँ न एक किसिमले पतनमा लैजाने। किनभने आज त जेनजी आन्दोलन त पतन भएको अवस्था हो नि। सुशीला कार्की आएर यही केपी ओली, शेरबहादुर देउवा, प्रचण्डहरूसँग अब आज प्रदेशका मान्छेहरूसँग छलफल गर्दै हुनुहुन्छ अरे, जुन प्रदेश चाहिँ फ्याँक्न पर्यो, जुन प्रदेशका कारणले यो देश चाहिँ तपाईँको भनौँ न एउटा किसिमको दरिद्रताको दुष्चक्रमा फस्यो भनेर मानिसहरू, युवाहरू सडकमा आए, आज त्यही प्रदेशका मुख्यमन्त्रीहरूलाई बोलाएर उहाँ छलफल गरिरहनु भएको छ, यिनै चाहिँ काङ्ग्रेस एमालेका नेताहरूसँग बोलाएर छलफल गरिरहनु भएको छ। भनेपछि जेनजी आन्दोलन जेका निम्ति थियो त्यो त तुइयो, जेनजी आन्दोलन त तुइयो। अनि त्यो जेनजी आन्दोलन तुइयो र त्यो आन्दोलन तुइनुको पछाडि बालेन्द्र शाह जस्ता अकर्मण्य नेताहरू जसले ऐतिहासिक घडीमा नेतृत्व लिन सक्दैनन्, जसले के हो भने नेता भनेको त्यो होइन कि नेताले त तपाईँको जस्तो सुकै परिस्थितिमा पनि आफ्नो चाहिँ तपाईँको आत्मविश्वासलाई दह्रो बनाएर राख्नु पर्यो नि। तर उहाँ कति दिन हराउनु भयो जेनजी आन्दोलनपछि, कहाँ जानुभयो उहाँ? उहाँले जवाफ दिनु पर्दैन। बालेन शाहले आन्दोलनलाई त्यत्रो उचालिसकेपछि, त्यत्रा मान्छेहरूलाई मर्ने मार्ने वातावरण बनाइसकेपछि, खरबौँको सम्पत्ति क्षति भइसकेपछि, फलानु गृहमन्त्री के अरे फलानु चाहिँ ले राजीनामा दिनुपर्छ, प्रधानमन्त्रीले राजीनामा दिनुपर्छ, संसद विघटन हुनुपर्छ भनेर सामाजिक सञ्जालबाट घुर्की लगाएर चाहिँ अन्तरिम सरकार गठन गर्ने सन्दर्भमा आफ्ना सल्लाहकारलाई र गृहमन्त्री बनाइसकेपछि अनि आज बालेन्द्र शाहले सामाजिक सञ्जालमा अमेरिकालाई गाली गर्ने, फल्ना भन्ने, ढिसानो भन्ने तपाईँका अश्लील शब्द प्रयोग गरेर कि अब बालेन्द्र शाहले चाहिँ यसबाट चाहिँ तपाईँ मुक्ति पाउँछन् त? पाउँदैन।
होइन, बालेन शाहलाई पनि त एउटा गाली गरेका छन्, जसले देशको निम्ति, देशको हितको निम्ति निस्वार्थ भ्रष्टाचारको विरुद्धमा आवाज बुलन्द उठायो, कला संस्कृति झल्काउने काम गर्यो, लोप भएका संस्कृतिहरू बिउताउने काम गर्यो, त्यसैलाई लुसिफरको आरोप, विदेशी एजेन्टको आरोप, सिंहदरबार जलाउनेको नाइकीको आरोप लगाउँदै गर्दा आक्रोश पोख्न मिल्दैन? मिल्छ नि, स्वाभाविक मिल्छ नि, कति सहेर बस्ने मानव हुन् नि बालेन शाह पनि, होइन?
होइन, आक्रोश पोख्ने नाममा तपाईँले भर्खरै भनेको जस्तो संस्कृति परम्पराको चाहिँ पुनरुत्थान गर्ने भनेर बुझेको बालेन शाह चाहिँ आज शाब्दिक रूपमा यति तुच्छ शब्द प्रयोग गर्ने मनोदशाबाट गुज्रिरहनु भएको छ भन्ने थाहा पाउँदै गर्दा हामीलाई पनि दुःख लागेको छ। किनभने उहाँलाई मैले खालि के भन्नु खोजेको भने उहाँलाई फल्नाको एजेन्ट, ढिस्नाको एजेन्ट भन्नु पनि जरुरी हामीलाई छँदा पनि छैन, हामीले कसैलाई आरोप प्रत्यारोप गर्नु पनि जरुरी छैन। खालि मात्र के भनेको हो भने दशौं लाख युवाले एउटा नेता मानेको व्यक्तिले संयमतापूर्वक, अनुशासितपूर्वक, जिम्मेवारीपूर्वक आजको यो चाहिँ जुन खालको एउटा सङ्क्रमण देशमा सिर्जना भएको छ, त्यो सङ्क्रमणलाई अगाडि लिएर जाने र एउटा निकास दिने, आम मानिसहरूको भावना के छ त्यसअनुसार काम गर्ने विषय छोडेर आज जसरी तपाईँको चाहिँ तुच्छ र अश्लील शब्दहरू प्रयोग गरेर मान्छेको दिमागलाई डाइभर्ट गर्न खोजेको छ, बालेन्द्र शाहले डाइभर्ट गर्न खोजेको, यो उनले अन्जानमा गरेको होइन।
होइन, तपाईँहरू जस्तो राप्रपालाई पनि बाँकी राखेनन्, त्यही चित्त दुखाइ हो तपाईँहरूको।
होइन, यस्तो हो, एउटा जीवन्त राजनीतिक दललाई कोही एउटा व्यक्तिले के भन्छ वा भन्दैन भन्ने आधारमा त्यो पार्टीको चरित्र निर्माण हुने होइन। बालेन्द्र शाहले गलत भन्दा राप्रपा गलत हुने वा बालेन्द्र शाहले सही भन्दा राप्रपा सही हुने होइन। राप्रपा भनेको एउटा जीवन्त अविनाशी पार्टी हो, एउटा विचार हो, सिद्धान्त हो। यहाँ कोही व्यक्तिभन्दा पनि एउटा विचारको सङ्गठन भएका कारणले यहाँनिर कोही कसैले चाहिँ भनौँ न पार्टीभित्रकै मान्छेले तपाईँको पार्टी छोडेर हिँड्दा, कमल थापाले पार्टी छोडेर हिँड्दा त राप्रपा बढ्यो भने एउटा राप्रपासँग कुनै पनि सम्बन्ध नभएको व्यक्तिले राप्रपालाई चाहिँ अन्टसन्ट भन्यो भनेर राप्रपाको केही पनि बिग्रिँदैन। तर खालि मैले चाहिँ किन यो कुरा भनिराखेको हो भने म पनि बालेन्द्र शाहकै पुस्ताको एउटा राजनीतिक कर्मी भएका नाताले मैले पनि उहाँलाई कतिपय कुरा बेनिफिट अफ डाउटका रूपमा भनौँ एउटा शङ्काको सुविधा दिएको छु। किनभने उनीबाट राज्य सत्ता सञ्चालन गर्ने मिसन भिजन उनीसँग होला नहोला तर आफ्नो ठाउँमा छ। तर उनी एउटा आजको हाम्रो पुस्ताको एउटा विद्रोही आवाज हो जसले यो देशका चाहिँ यथास्थितिवादीहरूमाथि, यो देशका भ्रष्ट शासकहरूमाथि, यो देशका चाहिँ भनौँ न दशौं वर्षदेखि नेपाली जनतालाई शोषण गरिरहेका शासकहरूमाथि ठाडो औँला देखाएर एउटा विद्रोहको आवाज बोल्यो। त्यो त मैले सम्मान गरेको हो नि, पहिला पनि गरेको, आज पनि गर्छु, भोलि पनि गर्छु। तर त्यो चिज के हो भने एउटा त नवयुवा पुस्ताले चाहिँ तपाईँका त्यस्ता शब्दावलीहरू रुचाउँछ भन्दैमा त्यस्ता शब्दावलीहरूलाई एउटा राजनीतिक नेतृत्वले सामान्यकृत गर्नु हुँदैन। किनभने हामीले त हाम्रो देशको भाषा, कला, सभ्यता, संस्कृति, परम्परा, हाम्रो अनुशासन, हाम्रो आचरण, हाम्रा जीवन पद्धतिलाई पनि हेर्नु पर्यो नि।
तर जुन दल मिले पनि केही हुनेवाला छैन भनेर त एउटै डालोमा हाल्यो नि, राप्रपा, रासोपा, काङ्ग्रेस, माओवादी, एमाले सबैलाई होइन।
हामी त्यस्ता शब्द प्रयोग गर्ने आचरण हाम्रो होइन। अनि के त्यसो भने तपाईँको चाहिँ टपक्क लाएर टिपेर सुशीला कार्की ल्याएर प्रधानमन्त्री बनाएर चाहिँ हुन्छ त? राजनीतिक दल बिनाको प्रजातन्त्र हुन्छ? म फेरि भन्न चाहन्छु, यदि कसैले राजनीतिक दलका खराब नेताहरूलाई चाहिँ तपाईँको हटाउनुपर्छ, खराब नेताहरूलाई निषेध गर्नुपर्छ भन्छ भने त्यसका पक्षमा म पनि लाग्छु। तर तपाईँले बिना राजनीतिक दल देशमा लोकतन्त्रको कल्पना गर्नु भएको छ भने कि त तपाईँ मूर्ख हुनुहुन्छ कि त तपाईँ तर्फबाट परिचालित हुनुहुन्छ।
होइन, राजाको मुद्दा उठान गरेर हिँड्ने राजावादीहरू त खुसी हुनुपर्ने हो। काङ्ग्रेस, एमाले, माओवादी, रासोपा, राप्रपा सबैलाई आरोप लगाए तिमीहरूबाट देश बन्दैन, मिले पनि हुँदैन भन्दै गर्दा राजालाई त सिरोपन गरे होइनन् र राजालाई त मुछेनन् नि बालेन शाहले। किन कुतर्क गर्नुहुन्छ तपाईँहरू?
होइन होइन होइन, बालेनले राजालाई मुछुन् वा नमुछुन् वा बालेनले राजालाई मुछेर वा बालेनको स्तर त जब उनले चैत 15 गतेको आन्दोलनपछि राजा ज्ञानेन्द्रलाई वा भनौँ निर्मल निवासमा चाहिँ चिठी लेखेर उनले जुन खालको एउटा भद्दा अश्लीलता प्रदर्शन गर्नुभएको छ त्यसबाटै उहाँको राजाप्रतिको दृष्टिकोण स्पष्ट हुन्छ। त्यो भएको कारणले उहाँ राज संस्थालाई प्रेम गर्ने, राज संस्थाको महत्त्व बुझेको मान्छे हो भन्ने कम्तीमा मलाई चाहिँ लाग्दैन। यदि उहाँ समयक्रममा बुझेर आउनुभएछ भने त्यो पनि स्वागत नै छ। तर मैले भन्न खोजेको के हो भने सबै राजनीतिक दललाई गाली गर्ने, सबै राजनीतिक विचारलाई गाली गर्ने, राजनीतिक दलभित्रका खराब मान्छेलाई तपाईँ गाली गर्नुहोस्, खराब मान्छेलाई तपाईँले हटाउनका निम्ति प्रयास गर्नुहोस्, खराब मान्छेका निम्ति चाहिँ तपाईँ चाहिँ एउटा भनौँ न एउटा साहसपूर्ण ढङ्गबाट तपाईँ आवाज उठाउनुहोस्। तर के हो भनेर भन्दा तपाईँ राजनीतिक दल बिनाको चाहिँ तपाईँको प्रजातन्त्र तपाईँ कसरी कल्पना गर्न सक्नुहुन्छ? विश्वमा कुनै त्यस्तो प्रजातन्त्र छ जहाँ राजनीतिक दल नहोस्? र हामीले फेरि खोजेको के हो भने हामी राजावादीहरूले खोजेको राजा पनि निर्दलीय राजा खोजेको होइन। कतिपयले निर्दलीय राजा खोज्नु भएको होला, त्यो उहाँहरूको आस्थाका कुरा होला। तर म के कुरामा स्पष्ट छु भने र म सम्बद्ध पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टीले कुनै राजनीतिक दलविहीन समाजको परिकल्पना गरेको होइन। खराब राजनीतिक कर्मीहरूलाई हामीले निषेध गर्ने हो, खराब राजनीतिक कर्मीहरूलाई हामीले खेलबाट बाहिर पठाउने हो र असल मान्छेहरूले राजनीति गर्ने हो।
होइन, काङ्ग्रेस, एमाले, माओवादीहरू पो बालेन शाहको जुन डिलिट भइसकेको स्ट्याटसको स्क्रिनसट सेयर गरेर बालेन शाहलाई पक्राउ गर्नु पर्यो भन्छन्, सुहाउँछ? जसले नेपाल आमामाथि गद्दार गर्यो, भ्रष्टाचार गर्यो, देश दोहन गर्यो, अहिले बालेन शाहको एउटा शब्द चाहिँ त्यति देशको लागि घाटा हो अहिले?
होइन, उनले अश्लील शब्द प्रयोग गरे भन्नुको अर्थ यो पनि होइन कि उनलाई आज अपराधी करार गरियोस् र उनलाई लगेर जेलमा कोचियोस्, त्यो पनि होइन। र बालेन शाहको शब्दभन्दा अश्लील, बालेन शाहले अभिव्यक्त गरेका शब्द भाषा भन्दा अश्लील त काङ्ग्रेस कम्युनिस्टले यो देशमा गरेको शासन छ नि त।
नेपाल आमामाथि गरेको गद्दारी त जग जाहेरै छ नि।
काङ्ग्रेस कम्युनिस्टले 35 वर्षमा नेपालमा गरेको शासन, नेपाली जनतालाई गरेको शोषण, देशमा गरेको भ्रष्टाचार, देशमा निम्ति आएको व्यथिति, देशमा निम्ति आएको विदेशी प्रभाव र देशको सार्वभौम सत्ता र अखण्डता कमजोर बनाएर रसातलमा पुर्याएका विषयहरू चाहिँ बालेन शाहको स्ट्याटसभन्दा हजारौँ गुणा बढी अश्लील छ। त्यो भएको कारणले काङ्ग्रेस, एमाले, माओवादीका नेताहरूले र इभन आज माओवादीको कान्छो भाइ भएर जन्मिएको एउटा पार्टी छ, वैकल्पिक राजनीतिको नाममा जनताको भावनाको शोषण गर्न आएको, त्यो पार्टीले समेत पनि आज बालेनलाई गाली गरिरहेको देख्दा चाहिँ मलाई के अचम्म लागेको छ भने मैले त स्वाभाविक रूपमा बालेन जतिको आशा गरिएको व्यक्तिले त्यस्तो शब्द प्रयोग नगर्दा उनको ओज झन् बढ्छ भन्ने अर्थमा भनेको, उनको शुभचिन्तक भएका हिसाबले भनेको। उनी चाहे जुनसुकै विचार बोकुन्, चाहे उनी गणतन्त्रवादी हुन्, चाहे जेसुकैवादी हुन्, मलाई त्यसमा सरोकार छैन। मैले भने उनी मेरो पुस्ताका एकजना विद्रोही हुन् जसले यो देशको भनौँ न दशकौँदेखि रहेको राज्य सत्ता र राज्य सत्ता सञ्चालकहरूमाथि उनले विद्रोह गरे र त्यो विद्रोहको परिणामस्वरूप आज केही न केही परिवर्तनका निम्ति वा आज पुराना दल केही न केही निषेधको अवस्थामा पुगेका छन्। त्यस अर्थमा उनको शुभचिन्तक भएका हिसाबले बालेन्द्र शाहले त्यस्ता शब्द प्रयोग नगरिदिँदा उनको ओज बढ्छ र उनको लोकप्रियता पनि बढ्छ र उनको रिलायबिलिटी, विश्वसनीयता पनि बढ्छ भन्ने अर्थमा भनेको सुझाव मैले दिएको।
आलोचना भन्दा पनि सुझाव,
तर आज के हो भने बालेनलाई पक्राउ गर्ने भनेर यदि काङ्ग्रेस एमाले माओवादीका कोही मान्छेले भन्छ भने सबैभन्दा पहिला पक्राउ गर्नुपर्ने मान्छेहरू त मुन्टो उठाएर हिँडिरहेका छन् नि।
विशेष गरी त एमाले शीर्ष नेताहरू खुलेरै स्ट्याटस लेखिरहेछन् नि।
केपी ओलीलाई पक्राउ गर्नु पर्यो। कसैलाई पक्राउ गर्ने सन्दर्भमा सुझाव चाहिएको हो भने बालेन्द्र शाहलाई पक्राउ गर्ने विषय होइन, तपाईँको केपी ओलीलाई पक्राउ गर्नु पर्यो। शेरबहादुर देउवा उपचारका नाममा यहाँबाट ठमठम्ती हिँडेर सिङ्गापुरमा गएर त व्हिलचेयर चढेर हिँडिसके, अब उनलाई पक्रिनु पर्यो, प्रचण्डलाई पक्रिनु पर्यो, तपाईँको यो देशमा चाहिँ रमेश लेखकलाई पक्रिनु पर्यो। यो देशमा चाहिँ भनौँ न पछिल्ला 35-40 वर्षमा भ्रष्टाचारको अखडा बनाएर देशलाई तन्नम बनाउने, देशको सार्वभौमिकता कमजोर बनाउने, देशको अस्मिता कमजोर बनाउने, देशलाई विदेशीको एउटा प्रयोगशालाका रूपमा सिर्जना गर्ने नेताहरूलाई पक्रिनु पर्यो। बालेनको अश्लीलताको, बालेन यदि अश्लील उनले चाहिँ शब्द प्रयोग गर्छन् भने बालेनको अश्लीलताको चाहिँ उनले मूल्य उनी आफैले चुकाउँछन् र उनी आफैलाई नेपाली जनताले चाहिँ दण्डित गर्छन्, दण्डित गर्नुपर्ने अवस्थामा। तर दण्डित आज गर्नुपर्ने कसलाई हो भने काङ्ग्रेस, एमाले र माओवादीका नेताहरू हुन्, जसले देशलाई दशकौँसम्म 2 पुस्ता 3 पुस्ताको भविष्य बर्बाद बनाइदिएका छन् र भोलिको पुस्ता यो देशमा बस्नै नसक्ने अवस्था बनाइदिएका छन्। ती अपराधीहरूलाई ती म खुलेआम भन्न चाहन्छु, काङ्ग्रेस, एमाले, माओवादीका शीर्ष नेताहरू नेपाली इतिहासका सबैभन्दा ठुला अपराधी हुन्, जसले न त समाजको रूपान्तरण गर्न सके, न त नेपाली जनताको मन जित्न सके, न त नेपाली जनताको विश्वास जित्न सके, न त नेपालमा समृद्धि लिएर आउन सके, न त उनले उनकै कार्यकर्ताहरू, उनकै झोला बोक्ने नेता कार्यकर्ताहरूको पनि उत्थान गर्न सकेनन्। भनिसकेपछि यस्ता भ्रष्ट अपराधी र तस्करहरूलाई चाहिँ कारवाही गरौँ, बालेन्द्र शाहलाई होइन। बालेन्द्र शाहलाई कारवाही गर्नु पर्यो भने नेपाली जनताले गर्नेछन् र बालेन्द्र शाहले पनि यस्ता शब्दावली प्रयोग गर्ने भन्दा पनि संयमतापूर्वक अनुशासनसहित र मानिसहरूले चाहिँ के हो भने किशोर पुस्ताको मात्रै देश होइन नि, किशोर पुस्ताले त्यस्ता शब्द रुचाउँछ भन्दैमा त्यस्तो शब्द प्रयोग गर्ने होइन। यो देशमा त हाम्रो सभ्यता भनेको त हामीले त के हो भने हामी त सभ्यता आफ्नै विशिष्ट सभ्यता भएको मुलुकको पश्चिमा शब्द हो नि उहाँले प्रयोग गर्नुभएको शब्द, र त्यो शब्द चाहिँ पश्चिमा शब्द हो र पश्चिमामा पनि त्यो अश्लील शब्द हो। नेपाली सन्दर्भमा त्यो शब्दलाई प्रयोग गर्ने र सामान्यकृत गर्ने भनेको तपाईँले त्यही शब्द त्यसैको जुन अर्थ दिन्छ त्यो शब्दले त्यो नेपालीमा बोल्न सक्नुहुन्छ, बालेन्द्र शाहले स्ट्याटसमा लेख्न सक्नुहुन्छ किन सक्नुहुन्न नि त। हो त्यो भनिसकेपछि हाम्रो सभ्यता संस्कृतिले त्यस्ता शब्दहरूलाई वर्जित गरेको छ। त्यहाँमाथि एउटा राजनीतिकर्मी, एउटा मानिसहरूको नेताले, लिडरले चाहिँ त्यस्ता शब्दहरू प्रयोग नगर्दा राम्रो हुन्छ भन्ने मात्रै सुझाव
होइन, एकातिर अब यहाँ नेपालमा फेरि यो जेनजी आन्दोलन पश्चात दलहरूले चलखेल गर्नु, टाउको सिधा उठाउनु, बालेन शाहमाथि प्रहार गर्नु, भित्री सेटिङमा जेनजी आन्दोलन पश्चात यो सरकारमा पनि तपाईँको इन्डिया अमेरिकाको हस्तक्षेप थियो र आक्रोश पो पोखेका हुन् कि स्ट्याटस मार्फत, त्यसलाई पोजिटिभली पनि त लिन सकिन्छ होला, त्यो पनि त हुनसक्छ नि।
होइन। त्यो त तपाईँको पुष्टि भएको छ। नेपालमा जेनजी आन्दोलनको आवरणमा जसरी पछाडि एउटा सत्ता निर्माण गरियो, चुनावी सरकार नाम दिएर निर्माण गरिएको सत्तामा भएका मानिसहरूको तपाईँले ब्याकग्राउन्डहरू हेर्ने हो र त्यो सत्ता निर्माण भएको पेरिफेरीका घटनाक्रमहरूलाई हेर्ने हो भने यसमा स्पष्ट छ कि यो नेपालको सरहदभित्रबाट, नेपालको सिमानाभित्रबाट यो सबै चिज तय भइराखेको छैन भन्ने कुरा चाहिँ पटक पटक मैले भनि पनि सकेको छु। चाहिँ तपाईँका अमेरिकी युथ काउन्सिलका मान्छेहरू यहाँ मन्त्री बन्ने, बारबारा फाउन्डेसनमा गएर तस्बिर खिचाएकाहरू, बारबारा फाउन्डेसनमा गएर सदस्यता लिएकाहरू चाहिँ तपाईँको चाहिँ मन्त्रीहरू बन्ने, दलाई लामाले चाहिँ यहाँ शुभकामना दिने, दलाई लामाका चाहिँ तपाईँका पृथकतावादी आन्दोलनले चाहिँ तपाईँको यहाँनिर सिर्जना गरेका व्यक्तिहरू, समूहहरू जेनजी आन्दोलनका नाममा देखा पर्ने, त्यो सबै घटनाक्रमहरू देख्दैमा यो चाहिँ के हो भने एउटा इन्डो पश्चिमा रणनीति अनुसार यो सरकार बनेको छ भन्ने कुरा स्पष्टसँग देखिएको छ। र तर म यसको दोष फल्ना ढिसाना बालेन्द्रले वा सुशीला कार्कीले वा त्यसले भनेर म दोष दिने भन्दा पनि अहिले चुनावी सरकारका नाममा बनेको सरकार कुनै आन्दोलनको भावना अनुरूप बनेको छैन, यसले आन्दोलनको म्यान्डेट बोकेको छैन, यसले बानेश्वरमा गोली लागेर ढलेका युवाहरूको मनोभावनाको प्रतिनिधित्व गर्दैन। यो सरकार
हो, यही सरकारलाई पनि बालेन शाहले भेट गरेर पटक पटक जेनजी आन्दोलन बेला सरकार प्रमुख जुन प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखकहरूलाई पक्राउ गर्न दबाब दिनु, सुशीला कार्कीले सम्भवतः अहिलेसम्म गृहमन्त्री प्रधानमन्त्रीले त्यो एक्सनमा उत्रिन नसक्नु, अनि यो सरकारमा पनि विदेशी सेटिङ भएकोले त्यो आक्रोश हो कि भन्ने कुरा पनि छ है बालेन शाहले स्ट्याटसप्रति।
हुनसक्छ, त्यो हुनसक्छ, उनीमा त्यो आक्रोश आएको हुनसक्छ। मैले पछिल्लो समय छापाहरूमा मिडियाहरूमा पढिराखेको छु कि बालेन्द्र शाहले आफ्नो सल्लाहकारका रूपमा राखेका अहिलेका गृहमन्त्री ओमप्रकाश अर्याललाई हटाउनका निम्ति पनि सुशीला कार्कीसँग भन्नुभएको अरे, तर सुशीला कार्कीले नहटाएको भन्ने विषय वा सुशीला कार्कीले नै वा भनौँ यो सरकारकै एउटा चाहिँ अङ्गले पनि त्यस सम्बन्धमा विज्ञप्ति पनि निकालेको मैले हेरेको थिएँ,
सुशीला कार्कीले बोल्नु भएको छ स्वयं गृहमन्त्रीलाई हटाउने कुनै कसरत छैन र हटाइँदैन त भन्नु भइसक्यो।
भन्नुभएको छ। र बालेन शाहसँग चाहिँ ओमप्रकाश अर्यालको पहिले नै सम्बन्ध चिसिएको र चाहिँ उहाँलाई हटाउनका निम्ति उसले दबाब दिएको र आजका चाहिँ भनौँ न अस्तिका शासकहरूलाई पक्राउ गर्न आजको सरकारले तत्परता नजनाउँदा त्यसको आक्रोश बालेन शाहको हुनसक्छ। म त्यसलाई होइन भन्न पनि सक्दिनँ, त्यो मलाई थाहा नभएको विषय हो। चाहे जेसुकै भए पनि एउटा त्यसो भने उहाँसँग त्यो आक्रोश थियो र उहाँले अभिव्यक्त गरेका चिज सही थियो भने उहाँले किन डिलिट गर्नुभयो? किन डिलिट गर्नुभयो? डिलिट गर्न पनि जरुरी छ। उहाँले जे चिज लेखिसकेपछि आज त के हो भने नेताले वा एउटा चाहिँ राजनीति गर्ने एउटा भनौँ न राज्य सत्ता, उहाँ त नेपाली जनताको प्रतिनिधि पनि हो, जनप्रतिनिधि पनि हो नि, उहाँ एउटा नेता मात्रै होइन नि त, उहाँ त जनताले मत दिएर जिताएको यो देशको एउटा आधिकारिक व्यक्ति हो नि त। हो त्यो आधिकारिक व्यक्तिले चाहिँ के चाहिँ तपाईँले सामाजिक सञ्जालमा लेख्नै हुँदैन, लेख्नुभन्दा अगाडि 50 पटक सोच्नु पर्यो यो ठिक छ कि छैन भनेर, त्यो पोस्ट गर्नुभन्दा अगाडि 50 चोटि सोध्नु पर्यो। तर पोस्ट गरिसकेपछि फेरि तपाईँ डिलिट गरिरहनु भएको छ भनिसकेपछि त तपाईँ कुनै न कुनै रूपमा त्यति बेला असामान्य अवस्थामा हुनुहुन्थ्यो र तपाईँ सामान्य अवस्थामा आइसकेपछि त्यसलाई डिलिट गर्नुभयो भन्ने अर्थ लाग्छ। त्यो भएको कारणले के हो भने आज परिवर्तनगामी शक्तिहरू, युवाहरू, विद्रोहीहरू र आज रूपान्तरण चाहने मानिसहरूलाई चाहिँ कसरी हुन्छ आजका यी काङ्ग्रेस एमाले र आजको गणतन्त्रलाई मान्ने नयाँ भनिएका पार्टीहरू समेत कसरी परिवर्तनका आवाजहरूलाई दबाउन सकिन्छ र कसरी आफ्नै पोल्टामा सत्ता राख्न सकिन्छ र कसरी नेपाली जनतालाई दिग्भ्रमित बनाएर देखाउ त तिमीहरूका चाहिँ हिरो, तिमीहरूका नायक, देखाउ त तिमीहरूले भनेको चाहिँ मसिया भनेर फेरि आफूतिरै सत्ता लिएर आउने, फेरि प्रतिक्रान्ति गर्ने त्यो खालको चाहिँ उनीहरू चाहिँ आज एउटा खालको प्रपञ्च रचिरहेको बेलामा चाहिँ बालेन्द्र शाहहरू जस्तो विद्रोही आवाजहरू जुन नयाँ पुस्ताका आवाजहरू हुन् ती आवाजहरूले चाहिँ संयमता अपनाएर बोल्नुपर्छ र बोलिसकेका कुरा फिर्ता गर्न हुँदैन र नेताले आफूले बोलेको कुरालाई हरेक समयमा अन्तिम समयसम्म पनि पुष्टि गर्न सक्ने सामर्थ्य आफूमा हुनुपर्छ र आफूले अहिले लेख्दै एकछिनमा डिलिट गर्दै लेख्दै डिलिट गर्दै त्यो नेताको चरित्र होइन।
हो त्यहाँनिर चुके बालेन शाह, स्ट्याटस लेखेर हटाउनु गलत भयो, चुके त्यसो भए गलत, त्यसलाई डिफेन्स गर्नु पर्थ्यो।
उहाँले बरु पुष्टि गर्नु, उहाँले त्यसलाई पुष्टि गर्न अर्को स्ट्याटस लेख्नु पर्थ्यो उहाँले। मैले यस अगाडि लेखेको स्ट्याटसमा केही शाब्दिक रूपमा चाहिँ मेरो म भित्रका चाहिँ भनौँ न कुण्ठाहरू या म भित्रका रिस आवेगहरू मैले चाहिँ अभिव्यक्त गर्दै गर्दा केही तुच्छ शब्द जस्तो ही नि शब्द प्रयोग भए पनि सारमा मैले भन्न खोजेको यस्तो यस्तो हो भनेर उहाँले लेखिदिनु भएको भए त आज त बालेन शाहलाई भदौ 24 को जस्तै चाहिँ तपाईँको एउटा अवसर थियो नि त। त्यो भएर मैले भन्ने गरेको छु बालेन शाहले भदौ 24 को एउटा अवसर गुमाइसक्नुभयो, किनभने बालेन शाहलाई भदौ 24 गते तिमीले आएर चाहिँ राज्य सत्तालाई एउटा नेतृत्व देऊ भनेर एउटा युवालाई त यो देशका वृद्ध वृद्धादेखि बालबालिकासम्मले एउटा अपेक्षा राखेर बसेका थिए नि। फरक राजनीतिक दलका युवा नेताहरूले समेत हामीहरूले समेत हामीले के भनेका थियौँ भने जेनजी आन्दोलन एक किसिमले सफल भयो, अब देश रिक्ततामा शून्यतामा जान सक्छ, यस्तो अवस्थामा देशभित्र चाहिँ भनौँ न विदेशीहरूले हस्तक्षेप गर्न सक्छन्। यदि आजको परिवर्तनको एउटा चाहिँ भनौँ न नायक बालेन्द्र शाह हो भने उहाँले हिम्मत गर्नुपर्छ र यति बेला आएर उहाँले देशका नाममा सम्बोधन गरेर एउटा चाहिँ आफूले यो देशको चाहिँ भनौँ न कार्यभार सम्हालेर भोलि चुनावमा जाने हो कि के गर्ने हो, एउटा चाहिँ सबैको सहमति निर्माणका निम्ति सक्रिय हुनुपर्छ भनेको। तर उहाँ हराउनु भयो, उहाँ 7 दिनसम्म 10 दिन 15 दिनसम्म हराउनु भयो, उहाँ लुक्नुभयो, उहाँ कोठाभित्र गएर। नेता लुक्छ, नेता आन्दोलनको आह्वान गर्ने नेता लुकेको देख्नु भएको छ तपाईँले? भूमिगत राजनीति गर्नुभयो बालेन्द्र शाहले? होइन नि त। त्यो भएको कारणले गर्दा उहाँ बारम्बार चुकिरहनु भएको छ, उहाँलाई धेरै ठुलो आशा गरिएको छ, धेरै मान्छेले आशा गरेका छन्, तर उहाँ चुकिरहनु भएको छ। त्यसका कारणले चाहिँ भोलि उहाँले राम्रै कुरा भने पनि त्यसलाई चाहिँ नराम्रो रूपमा चाहिँ तपाईँको चित्रित गरेर चाहिँ आजकै पुराना शक्तिहरू चाहिँ तपाईँको काङ्ग्रेस एमाले माओवादीहरूले नै मुन्टो उठाउने अवस्था बन्यो भने सबैभन्दा पहिला त्यसको निशाना फेरि बालेन्द्र शाह नै हुनेछन्। त्यो भएको कारणले
मुन्टो उठाउने त त्यो एउटा अवसर भन्दै गर्दा मुन्टो उठाइसक्यो होइन र? पुराना दलले च्यालेन्ज गरेका छन् नि, ओपन च्यालेन्ज गरेका छन् होइन र?
त्यही त मुन्टो उठाइसके, मुन्टो उठाइसकेर त यो चिन्ताको विषय छ।
चाहे तरुण दल होस्, चाहे युथ फोर्स होस्, चाहे वाइसिएल होस्, जागिसक्यो नि, धम्किदिरहेछन् नि।
काङ्ग्रेस एमाले माओवादीका नाममा, काङ्ग्रेस एमाले माओवादीले सञ्चालन गरेको राज्य सत्ताका क्रममा ती पार्टीका राजनीतिक दलका नेताहरूको चाहिँ वरिपरि लागेर तिनका चम्चे धुपौरे बनेर यो देश दोहन गर्नका निम्ति साझेदारी गरेका, यो देशलाई चाहिँ ध्वस्त बनाउनका निम्ति, यो देशको चाहिँ ढुङ्गा माटो यिनीहरूले चोरेनन् कि, यो देशका खोला यिनीहरूले चोरेनन् कि, यो देशका जङ्गल यिनीहरूले चोरेनन् कि, यो देशका जडीबुटी यिनीहरूले चोरेनन् कि, यो देशका युवा यिनीहरूले बेचेनन् कि, यो देशका चाहिँ सार्वजनिक सम्पत्ति यिनले लुटेनन् कि, यिनले चाहिँ ठेकापट्टाका नाममा यो देशको सम्पत्ति लुटेनन् कि। काङ्ग्रेस एमाले माओवादीले लुट्न बाँकी केही पनि छैन हेर्नु। ती सबै लुटेर एउटा लुटको ठुलो साम्राज्य आज गर्लम्म ढलिरहँदाखेरिमा फेरि त्यही खरानीमाथि टेकेर यिनले मुन्टो उठाउँछन् भने तिनको मुन्टो चाहिँ हामीले उठ्न दिनु हुँदैन। हो, त्यसका निम्ति चाहिँ आज परिवर्तन चाहने शक्तिहरू एकत्रित हुनुपर्छ। आजको व्यवस्थामा रूपान्तरण चाहनेहरू एकत्रित हुनुपर्छ र त्यो एकत्रित हुने सन्दर्भमा चाहिँ आज परिवर्तनका आवाज बोलेका व्यक्तिहरूले कहीँ कतै सामान्य मानसिक या भनौँ न एउटा सामान्य चाहिँ तपाईँको गल्ती गर्दाखेरिमा पनि के हुन्छ भने भन्दा त्यसले आन्दोलनलाई क्षति पुर्याउन सक्छ। त्यो भएको कारणले बालेन्द्र शाहहरू परिवर्तनका आवाज हुन्, रूपान्तरणका आवाज हुन्, त्यसमा कुनै शङ्का छैन। हाम्रो चाहिँ प्रजातन्त्रले सिर्जना गरेका एउटा पात्र हुन् जसले चाहिँ एउटा लोकप्रियताका साथ नेपालको चाहिँ उपत्यका भनौँ, नेपालको राजधानीको एउटा मेयर बन्न सफल भए। ती व्यक्तिबाट ठुलो आशा नेपाली जनताले गरेका छन्। त्यो भएको कारणले सभ्य शालीन आवाजमा, तपाईँको सभ्य शालीन भाषामा पनि तपाईँले तथ्य लेख्नका निम्ति आक्रामकता चाहिँदैन, तथ्य र सत्य भन्नका निम्ति तपाईँलाई अश्लीलता चाहिँदैन। किनभने सत्य आफैमा यति बलियो हुन्छ कि त्यसलाई सत्यको बललाई कहिलेकाहीँ अश्लीलताले छोपिदिन सक्छ। त्यो भएको कारणले बालेन्द्र शाहले सत्य बोले पनि उनको त्यो सत्यलाई चाहिँ अश्लीलताको ढकनी लगाएर अहिले काङ्ग्रेस एमाले मिडिया ट्रायल गरिराखेका छन्। त्यसले भोलि चाहिँ के हो भने आन्दोलनलाई क्षति पुग्न सक्छ, परिवर्तन चाहनेहरूलाई क्षति पुग्न सक्छ। आज पनि क्षति पुगिरहेको छ। आज केपी ओली पक्रिन पर्ने ठाउँमा जेनजी आन्दोलनका अभियन्ताहरू पक्रिराखेका छन्। आज रमेश लेखक पक्राउ पर्न पर्ने ठाउँमा जेनजी आन्दोलनमा लागेका युवाहरू पक्रिराखेका छन्।
अहिले त जस्तो जुन त्यो आन्दोलनमा दमन गर्ने जसरी नाम आइरहेछ बारम्बार, तपाईँले नै खुलाइसक्नुभयो, जेनजीहरूको पनि माग हो, केपी ओली रमेश लेखकहरू पक्राउ पर्नुपर्छ भन्दै गर्दा अहिले जुन युवाहरूले खोइ तिनीहरूलाई पक्राउ गरेको, केपी ओली पक्राउ गरेको खोइ, रमेश लेखक पक्राउ गरेको खोइ भन्दा तिनीहरूमाथि नै थ्रेट आउन थालिसक्यो नि, होइन र?
मैले तपाईँको मिडियामा पहिल्यै मैले बोल्दाखेरिमा पनि भनेको थिएँ, प्रतिक्रान्ति हुन्छ। किनभने जब क्रान्तिकारी सत्ता स्थापित हुँदैन, जब क्रान्तिका नाममा आएको क्रान्तिको बलमा आएको शक्तिलाई विभाजित गरिन्छ, फ्रेगमेन्टेड गरिन्छ, त्यसलाई चाहिँ कमजोर बनाइन्छ। त्यो किन कमजोर बनाइन्छ भने त्यो प्रतिक्रान्तिकारीहरूको षड्यन्त्र हो। जहिले पनि प्रतिक्रान्तिकारीहरूको एउटै षड्यन्त्र के हुन्छ भने क्रान्तिकारी शक्तिलाई चाहिँ विभाजित गर्ने, त्यसलाई तहसनहस बनाउने, त्यसलाई छिन्न भिन्न बनाइदिने। अहिले तपाईँले हेर्नुहोस् त, जेनजी आन्दोलन भदौ 23 र 24 गते हुँदा यो जेनजी भन्ने शब्दै मान्छेले सुनेका थिएनन्। आज त जेनजी भनेको त तपाईँको टोल टोलमा जेनजीका सङ्गठन छन्। आज एमालेको जेनजी सङ्गठन छ, माओवादीको जेनजी सङ्गठन, काङ्ग्रेसको जेनजी सङ्गठन। अब के बनाइएको हो भनेर भन्दा त्यो पुस्ता एकत्रित भएर आएर एउटा क्रान्ति गरेको थियो। अब त्यो क्रान्ति गरेको शक्ति एकत्रित भइदियो भने त के हुन्छ भने प्रतिक्रान्तिकारीहरू कमजोर हुन्छन्, काङ्ग्रेस एमाले माओवादीहरू कमजोर हुन्छन्। त्यो भन्ने उनीहरूले बुझ्ने बित्तिकै उनीहरूले के गरे मुन्टो उठाएर भने आफआफ्नो जेनजी सङ्गठन बनाइदिएर आज जेनजी भन्नेको कुनै एउटा एकताबद्ध चाहिँ सङ्गठन छ त, कुनै समूह छ त? को जेनजी भने? जेनजीको ठेकेदार को? जेनजीको ठेकेदार बालेन्द्र शाह, सुदन गुरुङ, मिराज ढुङ्गाना को हो आज जेनजीको ठेकेदार? त्यस भएको कारणले जेनजी आन्दोलन आज तहसनहस भइसकेको अवस्था छ। जेनजी आन्दोलनको कुनै राजनीतिक सामर्थ्य आज बाँकी छैन। आज जेनजी आन्दोलनको माग विपरीत यो राज्य गयो भनेर आवाज उठाउनका निम्ति 5000 मान्छे सडकमा उतार्न गाह्रो पर्ने अवस्था सिर्जना भइसकेको छ। यो कसले गराएका? यो प्रतिक्रान्तिकारी शक्तिहरूले बनाएका।
होइन, यो सुशीला कार्कीले इतिहास लेख्ने बेला होइन, कोर्ने बेला होइन, बाउलाई भन्दा आमालाई देशको माया हुन्छ भनियो जुन प्रधानमन्त्री हुने बेलामा एक किसिमले अब 72-73 वर्षको उमेरको पाको मान्छे होइन, उहाँ व्यक्तिगत टिप्पणी त गर्न नमिल्ने हो, त्यही पनि एक किसिमले अब कपालै फुलिसकेको होइन, एउटा एज पनि भइसकेको मान्छे, उनलाई के को लोभ स्वार्थ छ त? अझ पूर्व प्रधान न्यायाधीश भइसकेको मान्छे निस्वार्थ काम गरे हुन्न देश जनताको निम्ति, जिन्जीहरूको माग मुद्दालाई उठान गरेर पक्राउ गरे हुन्न जुन देशद्रोही, अपराधी, भ्रष्टाचारी, हत्यारा जो जो छन् तिनीहरूलाई? इतिहास कोर्ने बेला हो नि, होइन?
मलाई उहाँले इतिहास बनाउने बेला हो, तर मलाई एउटा कुरा के आजभोलि रोचक लागिरहेको छ भने सुशीला कार्की पूर्व प्रधान न्यायाधीश, एउटा न्यायमूर्ति, हामी सबैले सम्मान गर्ने, म उच्च सम्मान गरेको, श्रद्धा गरेको, हाम्रो आमा सरहको एउटा व्यक्ति, उहाँलाई म आज पनि उच्च सम्मान गर्छु। तर उहाँले आज जसरी झुटको खेती गरेर उहाँ राज्य सत्तामा पुग्नुभयो र आज उहाँले जसरी फेरि यो चाहिँ क्रान्तिकारी शक्तिलाई उपेक्षा गरेर उहाँ शक्ति केन्द्रहरूलाई खुसी पार्ने र एक लुटका संरचनाहरूसँग मिलेर काम गर्ने उहाँले जो चढ्ती कला देखाइरहनु भएको छ, यसले के देखाउँछ भने उहाँ चाहे न्यायमूर्ति हुँदा पनि उहाँले यस्तै झुटै झुटको पहाड सिर्जना गरेर पो उहाँले आफूलाई सत्यवादी देखाउनु भएको हो कि, सत्य र निष्ठाको चाहिँ पुजारी जस्तो आफूलाई देखाउनु भएको हो कि, नत्र त उहाँले आन्दोलनको मोर्चाका बिचमा उहाँले बोलेको होइन, ठुल्ठुलो आवाजमा चाहिँ केपी ओलीलाई आम हत्याराको आरोपमा चाहिँ तपाईँको जेलमा थुन्नुपर्छ, यी भ्रष्टहरूलाई चाहिँ 5 दिन 7 दिनमा जेलमा थुनेर 7 दिनमा भ्रष्टाचार उन्मूलन गर्न सकिन्छ यो देशबाट भनेर भाषण गर्ने सुशीला कार्की होइन। यो देशमा चाहिँ तपाईँको न्यायका बारेमा, यो देशमा चाहिँ असल शासनका बारेमा, यो देशमा भ्रष्टाचार नियन्त्रणका बारेमा सबभन्दा ठुल्ठुलो आवाज उठाउने महिला भएका कारणले सबैले बिना चाहिँ भनौँ न चिन्तन, बिना चाहिँ भनौँ न आशंका उहाँलाई चाहिँ आज चुनावी सरकारको प्रधानमन्त्री बनाएको होइन। तर उहाँले अरू नसके पनि कम्तीमा केपी ओली र रमेश लेखकलाई पक्रेर चाहिँ कानुनी कारवाहीको बाटोमा उहाँ जान सक्नु पर्थ्यो। शेरबहादुर देउवाको घरमा जलेको पैसाको आधारमा उहाँलाई सम्पत्ति शुद्धिकरणको मुद्दा लगाएर उहाँको पासपोर्ट सिज गर्न सकिन्थ्यो, तर उहाँले किन त्यो गर्नु भएन? उहाँ त्यो गर्न किन चुक्नुभयो? त्यो प्रश्न उहाँले जवाफ दिनुपर्ने छ। उहाँले डोलमटोल जवाफ दिएर हुने छैन। भोलि उठेर यहाँ त्यहाँ यसो त्यसो ऊ त्यो भनेर उहाँलाई मुक्ति पाउनेवाला छैन। म अनुरोध गर्न चाहन्छु सम्माननीय प्रधानमन्त्रीज्यूलाई, किनभने तपाईँ ती व्यक्तिहरूको चाहिँ बलमा तपाईँ सत्तामा पुग्नु भएको जसले रगत बगाएका थिए, जसले केपी ओलीले हानेको छातीमा के अरे गोली छातीमा थापेका थिए, टाउकोमा थापेका थिए, तिनका शरीरबाट बगेको रगतको चाहिँ तपाईँको टाटामाथि टेकेर तपाईँ प्रधानमन्त्री बन्नुभएको हो। तर तपाईँ त्यही गोली हान्ने केपी ओलीको आज पार्टीसँग गएर चागाडी गर्नुहुन्छ, त्यही केपी ओलीको पार्टीका चाहिँ कथित पदाधिकारीलाई बोलाएर छलफल गर्नुहुन्छ, त्यही केपी ओली प्रचण्ड शेरबहादुर देउवाले निर्माण गरेको कथित प्रदेशका चाहिँ नेताहरू या मन्त्री मुख्यमन्त्री कुनै कसलाई ल्याएर तपाईँ छलफल गरेर के नाटक तपाईँ मञ्चन गरिरहनु भएको छ? तपाईँ गरिरहनु भएको छ कि तपाईँ चाहिँ जसले गोली हान्यो रमेश लेखक केपी ओलीहरू चाहिँ आज खुलेआम हिँड्ने, अनि आज चाहिँ जसले गोली खाए चाहिँ जेनजी पुस्ताका अभियन्ताहरू चाहिँ आज पक्राउ परिपरि एक एक पक्राउ परिपरिकन जेल जाने, त्यो भएको कारणले यो गलत भइरहेको छ। म सुशीला कार्कीलाई अनुरोध गर्न चाहन्छु, तपाईँले क्रान्तिकारी शक्तिको भावना विपरीत गरेर प्रतिक्रान्तिकारी शक्तिहरू र प्रतिगमनकारीहरूको चाहिँ तपाईँ निशानामा वा प्रतिगमनकारीहरूको चाहिँ इसारामा तपाईँ हिँड्नुभयो र तपाईँको गृहमन्त्री आज ओमप्रकाश अर्याल गृहमन्त्री हुनुहुन्छ, उहाँ हामी कुनै बेला कुनै एउटा राजनीतिक दलमा पनि आबद्ध थियौँ। उहाँको एउटा चाहिँ भनौँ न उहाँ एउटा अभियन्ता हुँदै, एउटा कानुनविद कानुनकर्मी हुँदै, संविधानका चाहिँ ज्ञाता बन्दै बन्दै आज उहाँ चाहिँ भनौँ न झ्यालबाट छिरेर आज गृहमन्त्री बन्नु भएको छ। ठिक छ, तपाईँ गृहमन्त्री बनेकोमा तपाईँलाई बधाई छ, तर तपाईँले गृहमन्त्री भएर तपाईँले प्रतिक्रान्तिकारीहरूलाई के के गर्नुभयो? तपाईँले जेनजी आन्दोलन दबाउनका निम्ति राज्य सत्ता उपयोग गर्ने, दुरुपयोग गर्ने, यो देशका खरबौँको सम्पत्ति नष्ट गराउने अवस्था सिर्जना गर्ने तत्कालीन शासकहरू, तत्कालीन भ्रष्टहरू, तत्कालीन लुटेराहरूलाई तपाईँले के गर्नुभयो त्यसको जवाब पनि तपाईँले दिनुपर्नेछ। तपाईँले माइती घरमा बसेर उभिएर तपाईँले उठाएका प्रश्नहरू पनि हामीले सम्झिरहेका छौँ। तपाईँले यसअगाडि तपाईँ सडकमा हुँदा तपाईँले के आवाज उठाउनुहुन्थ्यो, सडकमा हुँदा तपाईँले कस्ता कुरा बोल्नुहुन्थ्यो र सडकमा हुँदा तपाईँले कस्ता आवाजहरू उठाउनुहुन्थ्यो, कस्ता प्रश्नहरू राज्य सत्तालाई सोध्नुहुन्थ्यो। तर तपाईँ आज राज्य सत्तामा बसेर म त गुमनाम देख्छु, मैले त आज ओमप्रकाश अर्यालका बारेमा समाचार नसुनेको पनि एक हप्ता भइसक्यो, उहाँ के गरिरहनु भएको छ? सत्ताको चास्नी खाएर बसिरहनु भएको छ। यदि त्यस्तो नगर्नुहोस्, तपाईँले यदि त्यस्तो गर्नुभयो भने भोलि मैले बारम्बार भन्ने गरेको छु, तपाईँहरूको हालत केपी ओलीहरूको हालतभन्दा पनि भयङ्कर हुनेछ। आज जेनजी आन्दोलनमा चाहिँ तपाईँका आफ्ना छोरा गुमाएका, आफ्ना बच्चा गुमाएका, आफ्ना भाइ भतिजा गुमाएकाहरूको भित्रको आक्रोश जुन छ नि, त्यो आक्रोश तपाईँले विस्फोट भएको दिनमा फेरि तपाईँहरूको यो चाहिँ काङ्ग्रेस एमाले 35 वर्ष लगाएर बनाएको एउटा राज्य सत्ता लुटको साम्राज्य ढल्न त एकछिन लागेन भने तपाईँहरूसँग त के छ? न सङ्गठन छ, न तपाईँहरूको विचार छ, न तपाईँहरू त के हो भने धमिलो पानीमा एउटा चाहिँ के हो भने अवसर सिर्जना गरेर मन्त्री प्रधानमन्त्री बन्न आउनुभएको हो। र तपाईँहरूले चाहिँ एउटा निर्वाचन पनि गराउन नसक्ने, निर्वाचन गराए पनि आज त्यही आवधिक निर्वाचन गराउने।
होइन, जसरी सर अब निर्वाचनको कुरा उठ्दै गर्दाखेरि होइन, यथास्थितिमा यही दलहरूको चक्रव्यूहमा, यही ब्युरोक्रेसीमा फागुन 21 गते चुनाव हुँदै गर्दा यही भित्रका शक्तिहरू उदाएर आउने हुन्। ती शक्तिहरूले देशको भाग्य बदल्न सक्छन्, देशले न्याय पाउँछ?
हेर्नुहोस्, कस्तो हो भने निर्वाचन होस् वा राज्य सत्ता परिवर्तन भएर नयाँ व्यवस्था आओस्, व्यक्तिहरू आउने त यी समाजका हुन्, हामीले यो समाजका व्यक्तिलाई निषेध गर्न त सक्दैनौँ।
होइन, यही अहिलेको अवस्थामा यही फागुन 21 गते पछिको कुरा गर्दैछु।
तर आज तपाईँले भनेको जस्तै चाहिँ फागुन 21 गते पछाडि आउने चाहिँ यिनै हुन्। किनभने भदौ 24 गते आन्दोलन सफल भइसकेपछि हामीलाई के लागेको थियो भने संविधानमा केही अब परिवर्तन हुन्छ, यो संविधानले चाहिँ बुख्याचा जस्तो बनाइदिएको हाम्रो राज्य सत्तामा केही न केही परिवर्तन हुन्छ, किनभने त्यो परिवर्तनको म्यान्डेट चाहिँ जनताले दिइसकेका छन्। संविधानका ठेलीहरूभन्दा त रगतको बलिदानी, जीवनको बलिदानी ठुलो हो नि त। शहीदको बलिदानी कुनै पनि संविधानभन्दा माथि छ नि त। हो त्यस अर्थमा त्यो शहीदको बलिदानीमा टेकेर आउने सुशीला कार्की र सुशीला कार्कीको सरकारले वा त्यति बेलाको आन्दोलनकारी जेनजीका चाहिँ मसिया हुँ भन्ने जुन दुई चारजना मान्छेहरू देखिएका थिए, ती मान्छेहरूले चाहिँ कम्तीमा पनि आजको संविधानमा परिवर्तन गरेर चाहिँ युवाहरूले माग गरे अनुसार प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको व्यवस्थामा जालान्, सङ्घीयताको खारेजी गर्लान्, भ्रष्टाचार नियन्त्रणका निम्ति शक्तिशाली नागरिक आयोग गठन गर्ने सम्बन्धी चाहिँ उनीहरूले व्यवस्था गर्लान् होइन। यो आजको तथाकथित सङ्घीय लोकतान्त्रिक गणतन्त्र भन्ने व्यवस्था र आजको व्यवस्था अनुरूप बनेको संविधान संशोधनका निम्ति प्रक्रिया सुरु गर्लान् वा संविधान निलम्बन गरेर अन्तरिम संविधानको प्रक्रियामा जालान् भन्ने थियो नि त। तर के पनि भएन नि त, के पनि भएन नि त, केही जो भएन। त्यो केही नहुनु भनेको के हो भनेर भन्दा यो लड्ने मर्ने बलिदानी गर्ने युवा पुस्तालाई चाहिँ सपना देखाउने, माओवादीले पनि ठुल्ठुला सपना देखाएर किशोर किशोरलाई मरायो र आज जेनजी आन्दोलनका नाममा पनि त्यही किशोर किशोरीहरू बिचरा जसको राजनीतिक चेतना विकास पनि भएको हुँदैन राम्रोसँग, ती मान्छेहरूलाई मर्न विवश बनाएर तिनको रगतको होली खेलेर फेरि त्यही व्यवस्था, फेरि त्यही संविधान, त्यही राष्ट्रपति, त्यही चाहिँ तपाईँको सभामुख भनेको छ। फेरि तपाईँको 7 दिन पुग्न नपाउँदै तपाईँको चाहिँ जेनजी आन्दोलनको चाहिँ 13 दिनको पुण्यतिथि हुन नपाउँदै, शहीदहरूको 13 दिनको पुण्यतिथि हुन नपाउँदै तपाईँले शीतल निवासमा गएर रातो कार्पेट ओछ्याएर रातो कार्पेटमा सैर गरेको होइन तपाईँहरू सुशीला कार्कीजीहरू र आजका जेनजी आन्दोलनका अभियन्ताहरू, त्यही काङ्ग्रेस एमालेका मान्छेहरू तपाईँको चाहिँ जेनजी आन्दोलनका क्रममा मुन्टो लुकाएर कुन चाहिँ तपाईँको भूमिगत अर्धभूमिगत भएर बसेका नेताहरू फेरि मुन्टो उठाएर टाउको चिल्लो बनाएर गएको होइन शीतल निवास। त्यो भएको कारण सबै नेपाली जनताले हेरिरहेका छन्, सबै चाहिँ जेनजी पुस्ताका अभियन्ताहरूले हेरिरहेका छन्। जेनजी पुस्ताका साथीहरूलाई म के अनुरोध गर्न चाहन्छु भने यदि तपाईँ हामी विभक्त भएर तपाईँ हामी फलानो पार्टी ढिसानो पार्टी भनेर जेनजी पुस्ताका मान्छेहरूलाई आज विभाजित गर्न खोजिएको छ र विभाजित भइ पनि राखेका छन्। यदि विभाजित भएर जाने हो भने यो तपाईँको भदौ 23 र 24 गतेको आन्दोलन र यो क्रान्तिले केही पनि परिवर्तन गर्नेवाला छैन। आजको दिनसम्म केही परिवर्तन हुनेवाला छैन। फागुन 21 मा चुनाव त हुँदै हुँदैन, किन यो सरकार चुनाव गर्न आएको जस्तै मलाई लागिरहेको छैन। यदि चुनाव भइहालेछ भने पनि यो चुनाव पछाडि आउने पनि यही काङ्ग्रेस एमाले माओवादीहरू हुन्, किनभने यिनीहरूले चाहिँ यिनीहरूसँग ट्रकका ट्रक पैसा छ। शेरबहादुर देउवाको घरमा चाहिँ तपाईँको लुकाएको मात्रै पैसा शेरबहादुर देउवाको हुन्थ्यो भने अहिले सिङ्गापुर जाने पैसा कहाँबाट आयो शेरबहादुर देउवासँग? सिङ्गापुरमा गएर उपचार गर्ने पैसा कहाँबाट आयो? त्यो 40 वर्ष नेपालमा शासन गरेर एउटा कुरा म जोडेर भन्न चाहन्छु, शेरबहादुर देउवा र शेरबहादुर देउवालाई जय नेपाल भन्दै आफ्ना चाहिँ 3 पुस्ता खेर फाल्ने र आफ्ना छोराछोरीलाई दुबई र खाडीमा र इजरायलमा पुर्याएर मार्न बाध्य बनाउने यो देशका चाहिँ कथित मतदाता अभियन्ता, कथित मतदाता, कथित चाहिँ नागरिक, कथित चाहिँ तपाईँका एमाले काङ्ग्रेस पार्टीका कार्यकर्तालाई म सोध्न चाहन्छु, तपाईँको शेरबहादुर देउवाले 40 वर्षमा गरेको शासन त्यही हो कि शेरबहादुर देउवाले दुई चार चाहिँ भक्कु खाने बित्तिकै उपचार गरेर सिङ्गापुर जाने? कि नेपाली जनता यहाँनिर क्यान्सर लाग्दा तपाईँको विदेश जान सक्दैनन्, यहाँनिर मुटु चाहिँ तपाईँको चाहिँ बिग्रिँदाखेरिमा विदेश जान सक्दैनन्।
त्यो त अस्ति जेनजी आन्दोलनमै दिमागमा टाउकोमा गोली खाएका गिरी निकालेकाले यी उपचार गरे नि।
अनि आज हो यहीँ उपचार गरे, जेनजी आन्दोलनमा रगत बगाएकाहरूलाई कसैले तपाईँले विदेश उपचार गरेर पठाउनु भयो, तर 40 वर्ष काङ्ग्रेसले शासन गरिसकेपछि 40 वर्षमा 5 चोटि शेरबहादुर देउवा प्रधानमन्त्री भइसकेपछि आज शेरबहादुर देउवा उपचार गर्नका निम्ति सिङ्गापुर जानुपर्छ भने के बनाएको हो काङ्ग्रेसले देश? के हो देश? काङ्ग्रेसका कार्यकर्ताहरू चार तारे झन्डा बोकेर हिँड्न तपाईँलाई लाज लाग्दैन? जय नेपाल भन्न तपाईँलाई लाज लाग्दैन? तपाईँलाई आफैप्रति घृणा लाग्दैन? आफ्नो चिन्तनप्रति घृणा लाग्दैन? काङ्ग्रेस भन्ने पार्टीले शासन गरेको देशमा आज एउटा अस्पताल छैन जुन अस्पतालमा काङ्ग्रेसको सभापति शेरबहादुर देउवाले उपचार गराउन सकोस्। अनि त्यही काङ्ग्रेस भन्ने आज त्यही जय नेपाल भनेर हिँड्नुहुन्छ भने तपाईँ अपराधी हो। तपाईँ हाम्रा सन्तान दर सन्तानका निम्ति, भावी सन्ततिका निम्ति तपाईँ अपराधी हो। तपाईँ आज पनि काङ्ग्रेस एमाले माओवादीको सत्ता जलिसकेपछि, काङ्ग्रेस एमाले माओवादीको लुटको साम्राज्यमा नेपाली जनताले आगो झोलिसकेपछि तिनीहरू भागाभूत भएर आज देशमा लुटेका पैसाहरू 40 वर्षका बिचमा लुटेका पैसा लिएर कोही सिङ्गापुर भाग्ने, कोही दुबईमा लगानी गर्ने, कोही के गर्ने, कोही के गर्ने, आज फेरि त्यही काङ्ग्रेस एमाले माओवादी सलबलाउने र अनि जेनजी पुस्ताका बिचरा किशोर किशोरीहरू चाहिँ आज त्रासमा बाँच्नुपर्ने, कति बेला पुलिसले समात्छ भनेर हिँड्नुपर्ने, कति बेला चाहिँ मलाई चाहिँ राज्य सत्ताले पक्रेर थुन्छ भनेर डराएर हिँड्नुपर्ने र अब यो देशमा बस्न सकिँदैन भनेर दुबई र चाहिँ तपाईँको कतारको भिसा खोज्नका निम्ति मेन पावर दलाललाई चाहिँ धाउनु पर्ने आज त्यही अवस्था सिर्जना गर्न लागेको। त्यो भएको कारणले काङ्ग्रेस एमाले माओवादीका मान्छेहरूलाई, ती नेताहरूलाई म खुल्ला चुनौती के दिन चाहन्छु भने यो परिवर्तन पछाडि तपाईँहरूले मुन्टो उठाउने तपाईँहरूसँग कुनै नैतिक अधिकार छैन र यिनीहरूलाई मुन्टो उठाउन दिने अधिकार आज परिवर्तनको चाहिँ शक्तिमा आएको, परिवर्तनको बलमा आएको सुशीला कार्कीको चुनावी सरकारलाई छैन। र सुशीला कार्कीको चुनावी सरकारलाई के पनि अधिकार छैन भने सुशीला कार्कीको सरकारले यही आवधिक निर्वाचन गराउने म्यान्डेट लिएर आएको होइन र यो आवधिक निर्वाचन मात्रै गराउने हो भने यही चाहिँ काङ्ग्रेस एमाले माओवादी फेरि यही सत्तामा आउने, फेरि यही प्रदेश हुने, फेरि प्रदेशका चाहिँ नेतालाई गाडी दिन पर्ने, 100 जना फलानो प्रदेश, 100 जना ढिसानो प्रदेश, 100 जना यहाँ त्यहाँ तिनका चम्चे धुपौरे हुके चिलिमेलाई चाहिँ तपाईँका राज्य सत्ताका चाहिँ पैसा खर्च गर्नुपर्ने अवस्था सिर्जना भयो। यही व्यवस्था भयो, यही मन्त्री प्रधानमन्त्री, फेरि काङ्ग्रेस एमाले माओवादी यही दुष्चक्रमा देश जान लाग्यो भने अब बाँकी निर्णायक सङ्घर्ष हुन्छ। र
ए भनेपछि अब जेनजी आन्दोलनको विकल्प फेरि अर्को आन्दोलन, कस्तो खालको आन्दोलन सर? अब
यो कस्तो हुन्थ्यो भने म तपाईँलाई उदाहरण दिन चाहन्छु। गाउँघरमा खेती किसानी गर्ने मान्छेलाई के कुरा थाहा हुन्छ भने खेत खन्ने ओर्ने कामहरू त तपाईँको भनौँ किशोरहरूले पनि गर्छन्। म किशोर हुँदा पनि हामी खेती गरेर आएको मान्छे, अनि हामीले खेती अब हामीले खन्दै जाँदा, हामीले भनौँ न हाली लगाउँदै जाँदा वा हामीले घाँस काट्दै जाँदा जे हुन्छ काम त्यो गर्दै जाँदाखेरि पनि केही न केही अपूर्ण हुन्थ्यो कि, अनि त्यसलाई चाहिँ अर्को पुस्ता आएर हाम्रो बुवाहरूले, आमाहरूले, दाईहरूले, दिदीहरूले आएर त्यसलाई चाहिँ मिलाइदिने, त्यसलाई फिनिसिङ गरिदिने, बुझ्नु भएन? त्यो हुन्थ्यो काम।
अनुभवी पुस्ता भनौँ।
हो अनुभवी पुस्ताले चाहिँ किशोर पुस्ताले गरेको काम गर्न त गर्छ, बडा जोसले गर्छ होइन, काम पनि गर्छ, शक्ति पनि लगाउँछ, तर के हुन्थ्यो पर्फेक्ट हुँदैन। पर्फेक्ट नहुने बित्तिकै चाहिँ नयाँ पुरानो पुस्ताको अनुभवी पुस्ताले आएर त्यसलाई फिनिसिङ गरिदिने काम हुन्थ्यो। र अब भनेको जेनजी आन्दोलनलाई फिनिसिङ गर्न बाँकी छ। जेनजी आन्दोलनले एउटा ठुलो चाहिँ तपाईँ क्रान्ति सिर्जना गर्यो, एउटा ठुलो सङ्घर्ष सिर्जना गर्यो। यो देशका चाहिँ राज्य सत्तामा बसेका लुटेराहरूलाई चाहिँ तहस नहस हुने गरी तिनका मनोविज्ञान, तिनको चाहिँ भनौँ न मनोबललाई तहस नहस बनाइदियो। तर के भयो भने पर्फेक्सन दिन सकेन। अब के हो त, अब भोलि के हो त, एउटा फार साइटनेस देखिएन। त्यो भएको कारणले जेनजी आन्दोलन र जेनजी आन्दोलनले सिर्जना गरेको अब धरातलमा बसेर अब अर्को आन्दोलन छेड्नुपर्नेछ र त्यो आन्दोलनले यसलाई निष्कर्षमा पुर्याउँछ। र यो आन्दोलनले, जेनजी आन्दोलनले चाहिँ सिर्जना गरेको तर कार्यान्वयन हुन बाँकी विषयहरू जो छन् त्यो विषयहरूलाई अब पूर्णता दिनका निम्ति यो आन्दोलन गर्नुपर्छ।
त्यसको नेतृत्व कसले? राजावादीले गर्ने अब?
त्यसको नेतृत्व यो देशका देशभक्त नागरिकहरू जसले यो देशको पछिल्लो 30-35 वर्षको घटनाक्रमहरूलाई नजिकबाट निहालेका छन्, हाम्रो देशको इतिहास कमजोर हुँदै गएको, हाम्रो देशको धर्म संस्कृति परम्परा कमजोर हुँदै गएको, हाम्रो देशको एकता अखण्डता कमजोर हुँदै गएको, हाम्रो देशको अर्थतन्त्र प्रत्येक दिन रसातलमा पुगेको, हाम्रा देशका नागरिकहरू यो देशमा बस्न नसकेर यो देश छोडेर प्रत्येक दिन हिँड्नुपर्ने अवस्था सिर्जना भएको, हाम्रो सन्ततिहरूमा यो देशप्रति कुनै पनि आशा अपेक्षा नरहेको, यो सबै घटनाक्रमका साक्षी रहेका नेपाली जनताहरू मिलेर अब क्रान्ति गर्नुपर्छ। यो पार्टी त्यो पार्टी, यो दल त्यो दल भन्ने भन्दा पनि त्यसले क्रान्ति गर्नुपर्छ। र त्यो क्रान्ति कस्तो हुनुपर्छ भनेर भन्दा 2046 साल यता आज 2082 सालसम्म यो बीचमा भएका राम्रा कुराहरूलाई निरन्तरता दिने र भएका त्रुटिहरूलाई सच्याउने यो ढङ्गबाट अबको आन्दोलन जानुपर्छ। र यो आन्दोलनलाई अगाडि बढाउनका निम्ति मैले सबैभन्दा बढी अपेक्षा कसबाट गरेको छु भनेर भन्दा यो देशका राष्ट्रवादीहरू, यो देशका देशभक्तहरू, यो देशको इतिहास, धर्म, संस्कृति, परम्परा, एकता, अखण्डतालाई माया गर्नेहरू, यो देशको समृद्धि चाहनेहरू, यो देशमा विदेशी हस्तक्षेप नभएको हेर्न चाहनेहरू, यो देशको निर्णायकत्व यही देशभित्र रहेको हेर्न चाहनेहरू, यो देशका हाम्रो गौरवशाली इतिहास, हाम्रा सभ्यता, हाम्रा परम्परा, हाम्रा चाहिँ भनौँ न एउटा खालको विशिष्ट पहिचानहरूलाई रक्षा गर्नुपर्छ भन्ने मान्यता बोकेका मानिसहरू एकत्रित भएर अब आन्दोलन हामीले अगाडि बढाउनुको विकल्प छैन। यो चुनावका नाममा, यो चाहिँ जेनजीका नाममा अहिले जे जसरी यो राजनीतिक भनौँ न आज शून्यता निर्माण गरिएको छ र राजनीतिक एउटा अकर्मण्यताको अवस्था आज सिर्जना भइरहेको छ, यसले देश धेरै अगाडिसम्म जान सक्दैन।
होइन, अब जस्तो अहिले राजावादी राष्ट्रवादीहरू अब राजसंस्था फिर्काउन, राजा फिर्काउन, राजालाई शिरपेच लगाउन, राजालाई नारायणहिटी छिराउन फेरि आन्दोलन गर्ने भन्ने एउटा जमात खडा भइसकेको छ। स्वयं राप्रपाले पनि त्यही उद्घोष गरिरहेको छ। अब राज संस्था राजा फिर्काउन आन्दोलनै गर्नुपर्ने हो त? यही चुनावमा भाग लिए हुन्न राजावादीहरूले, चुनाव जितेर आए हुन्न? जुन पहिला पो पुराना दलले साँठगाँठ गर्थे, ब्युरोक्रेसी पैसा खर्च गर्छ भन्थे, निस्वार्थ अन्तरिम सरकारले चुनाव गर्दा बहुमत ल्याएर संसदबाटै संविधान संशोधन गरेर राज संस्था फिर्काए हुन्न? कि राजावादीहरूलाई डर छ, चुनावदेखि एलर्जी छ?
यो चुनाव प्रणालीबाट कसैको बहुमत आएको छ तपाईँले देख्नु भएको छ? 2064 साल यता यो परिवर्तन पछाडि भनौँ न अझै यो संविधान नै बनिसकेपछि भएको चुनाव 2072, 74, 78 होइन, तपाईँ के अरे 2074 र 78 भनौँ न होइन, 2072को ऊ आइसकेपछि पनि यो बिचमा तपाईँले कुनै पार्टीले बहुमत ल्याएको देख्नुभएको छ? काङ्ग्रेस, एमाले, माओवादी यो देशका ठुल्ठुला दल भनिएका होइनन्। काङ्ग्रेस र माओवादी मिल्दा समेत पनि यहाँनिर तपाईँको बहुमत आएन नि। एमाले र माओवादी मिलेर बहुमत ल्याएको हो नि त, के लछरपाटो लाउन सक्यो त? त्यो भएको कारणले यो निर्वाचन प्रणालीबाट कुनै पनि राजनीतिक दलको बहुमत पनि आउने अवस्था छैन। यो निर्वाचन प्रणाली नै डिजाइन कसरी गरिएको छ भने यो देशमा कसैले पनि बहुमत नल्याओस्, कि त पूर्ण प्रत्यक्ष निर्वाचन प्रणाली हुन्छ कि त पूर्ण समानुपातिक निर्वाचन प्रणाली हुन्छ। आदि प्रत्यक्ष आदि समानुपातिक के गरेको हो यो? यो बुझ्याचा व्यवस्था हो के? त्यो हुँदा सबैभन्दा लोकप्रिय दलले पनि 100 सिट कटाउन सक्दैन, सबैभन्दा ठुलो दलले पनि 100 सिट कटाउन सक्दैन। यस्तो पनि तपाईँको चाहिँ 275 जना सांसद भएको ठाउँमा एउटा राजनीतिक दल सबैभन्दा बलियो पहिलो राजनीतिक दलले पनि 100 सिट पनि लिएर आउन सक्दैन भने त्यो लिएर आउन नसक्ने गरी बनाइएको छ कि? किनभने यहाँ त हङ पार्लियामेन्ट बनाउनु पर्यो नि त। यहाँ चाहिँ कसैको पनि बहुमत ल्यायो भने त, यहाँनिर त बहुमत ल्याउने राजनीतिक दलले शासन गर्यो भने त उसले आफ्नो योजना, आफ्नो सिद्धान्त, आफ्नो दर्शन अनुसार देशलाई अगाडि बढाउँछ। त्यो बढाउने बित्तिकै त के हुन्छ, नेपाल त एउटा एकतामा जान्छ नि त, नेपाल एउटा लयमा जान्छ, नेपाल एउटा विकासको गतिमा जान्छ, नेपाल एउटा स्थिरतातिर जान्छ नि त। हो त्यो भएको कारणले यहाँ प्रपञ्चै के गरिएको छ भनेर भन्दाखेरिमा परिवर्तनका नाममा, आन्दोलनका नाममा विदेशीहरूले के गरिदिएका छन् भने यो देशमा मिश्रित निर्वाचन प्रणाली भनेर त्यो निर्वाचन कसैले पनि बहुमत ल्याउन नसक्ने निर्वाचन प्रणाली बनाइदिएका छन्। त्यस कारणले तपाईँले निर्वाचनबाट राजा ल्याउने भन्ने कुरा चाहिँ यो काङ्ग्रेस एमालेका चाहिँ मानिसहरूले गर्ने तर्क हो। अनि किनभने उनले निर्वाचनबाट
यसरी बुझ्दा भयो त्यसो भए राजा चाहने मान्छे कम छन्, यसरी बुझौँ।
अनि उनले राजा काङ्ग्रेस एमाले माओवादी आज गणतन्त्रका व्याख्या गर्ने भन्छन्, भलै तीमध्ये कतिपय काङ्ग्रेस एमाले त राजालाई दाम चढाउनै गएका हुन्। ती दाम चढाउने काङ्ग्रेस एमालेहरूले राजाके यहाँ निर्वाचन गरेर जनमत सङ्ग्रह गरेर फालेका हुन्। राजालाई फाल्नका निम्ति कुनै पार्टीले दुई तिहाई बहुमत ल्याएर संविधान संशोधन गरेका हुन्। यिनीहरू चाहिँ तपाईँका चाहिँ नोएडामा बसेर चाहिँ कपालमा जेल लगाएर यहाँका नेपाली जनता लडाउने, अनि पछाडि कथित 12 बुँदे सम्झौता, कथित 7 दलको चाहिँ आन्दोलन भनेर यिनीहरूले चाहिँ गुमराहमा राखेर राजालाई 5 बुँदे सहमति गर्ने, जुग जुगसम्म काल चिरकाल पर्यन्तसम्म राज संस्था रहन्छ भनेर सम्झौता गर्ने, अनि यता आएर चाहिँ भारतीय विदेशी युरोपियन हन्डी खाएर यहाँनिर आएर चाहिँ चोर बाटोबाट धर्मनिरपेक्षताबाट गणतन्त्र घोषणा गरे होइन। त्यो नेपाली जनताले देखेका छैनन् कि नेपाली जनताले संविधान बनाउँदा दिएका चाहिँ संविधानका सुझावहरूका बोराहरू तपाईँ जलाइएको होइन, तपाईँको आज केही भएको छ। त्यो भएको कारणले नेपालमा राजा चाहिँ निर्वाचन गरेर ठुलो पार्टी बनाएर लिएर आऊ भन्ने नैतिकता कसले तिनले राख्दैनन्, किनभने उनीहरूले कुनै निर्वाचन गरेर राजा फालेका होइनन्, कुनै जनमत सङ्ग्रह गरेर राजा फालेका होइनन्। र आज जेनजी आन्दोलनपछि पनि म हेरिराखेको छु, यो सरकारसँग, आज बनेको सरकारसँग, सुशीला कार्कीको सरकारसँग यति पनि नैतिकता र यति साहस रहन्छ कि र राज संस्थाका बारेमा चाहिँ जनमत सङ्ग्रह गराउन त भन्ने हिम्मत पनि उहाँहरूसँग रहेनछ। कि त्यति भन्न सक्ने पनि सामर्थ्य परिवर्तनपछि आएको, क्रान्तिपछि आएको सरकारसँग छैन भने यी कहाँनिर क्रान्तिकारीका सरकार हुन्? यी त यही काङ्ग्रेस एमाले माओवादीको सरकार हो। यो त रूपमा मात्रै फरक देखिएको हो, नत्र भने त सुशीला कार्की पनि काङ्ग्रेसकै मान्छे हो। उहाँले स्पष्ट चाहिँ आफ्नो मिडिया इन्टरभ्यूमा भन्नुभएको छ काङ्ग्रेसकै मान्छे हो, बीपीसँग सङ्गत गर्नुभएको मान्छे हो। उहाँले आदर्शमान व्यक्ति कसलाई मान्नुहुन्छ भने आज बीपीलाई मान्नुहुन्छ, र त्यही बीपीलाई आदर्श मान्ने काङ्ग्रेसले देश खरानी बनाएको, अनि त्यही बीपीलाई आदर्श मान्ने सुशीला कार्कीले खरानीमाथि टेकेर नृत्य देखाइरहनु भएको छ। त्यस कारणले यो खरानी बनाउने काङ्ग्रेसको नृत्यबाट पनि अब परिवर्तन सम्भव छैन, त्यो खरानीमा टेकेर नृत्य गर्ने सुशीला कार्कीको नेतृत्वबाट पनि अब रूपान्तरण सम्भव छैन। त्यो भएको कारणले अब सबै राष्ट्रभक्त, देशभक्त, राष्ट्रसंस्थावादी, यो देशको इतिहासवादी, प्रजातन्त्रवादीहरू अब एक ठाउँमा आउनुपर्छ। यो देशको स्वाधीनतालाई जोगाउन, यो देशको अखण्डतालाई जोगाउँदै देशलाई शान्ति, समृद्धि र स्थिरतातर्फ लानका निम्ति अब राष्ट्रसंस्थावादीहरू, राष्ट्रभक्तहरू, देशभक्तहरू एक ठाउँमा आउनुपर्छ। र केही समय क्रान्ति पछाडिको सरकार भनेको कारणले हामीले केही समय उहाँहरूलाई चाहिँ एउटा शङ्काको सुविधा दिएको, पर्खर हेरेको नीति अवलम्बन गरेको। हेरौँ न त के गर्नुहुन्छ उहाँहरूले, राष्ट्रका हितमा काम गर्नुभयो भने त केही राम्रै होला। काङ्ग्रेस एमाले माओवादी भन्दा केही राम्रो गर्नुभयो भने त राम्रो हुन्छ नि त। त्यो लुटेराहरूको चाहिँ साम्राज्यलाई बन्द गर्ने कुरा पनि त एउटा आंशिक सफलता त हो नि त भन्ने अर्थमा राष्ट्रिय प्रजातन्त्र पार्टी जस्ता राजनीतिक दल चुप लाएर बसेका हुन्। तर भोलि यही गतिमा जाने, यही काङ्ग्रेस एमाले माओवादीकै चाहिँ व्यवस्था पुनरुत्थान हुने, फेरि तिनै नेता चाहिँ उदाउने, फेरि तिनै नेताको चाहिँ यहाँ दादागिरी चल्ने, फेरि त्यही काङ्ग्रेस एमाले माओवादी भयो भने, त्यो पार्टीको कार्यकर्ता भयो भने मात्रै यो समाजमा बस्न सकिने, नत्र बस्न नसकिने अवस्था सिर्जना यदि हुन लाग्यो भने काङ्ग्रेस एमाले माओवादी र आज जेनजी आन्दोलनका आवरणमा आएका मानिसहरूको चाहिँ अन्त्यका निम्ति फेरि एउटा ठुलो सङ्घर्ष हुनेछ र त्यो सङ्घर्षको नेतृत्व राष्ट्रवादी, राजसंस्थावादी र राष्ट्रिय प्रजातन्त्र पार्टी जस्ता राजनीतिक दलहरूले गर्नेछन् र त्यो नै नेपालका निम्ति एउटा निर्णायक सङ्घर्ष हुनेछ।
होइन, जस्तो अब राजाले देश बनाएनन्, देश विकास भएन भनेर दलहरूको एउटा आन्दोलन, ती दलले पनि काम गरेन, भ्रष्टाचार गर्यो, अब राष्ट्र दोहन गर्यो, नेपाल आमामाथि गद्दारी गर्यो भनेर जेनजीहरूको आन्दोलन। अब फेरि अब यो जेनजीहरूले पनि काम गरेन, जुन किसिमको एउटा परिवर्तन हुनुपर्थ्यो त्यो अनुसारको सरकार पनि बनेन, जेनजीका माग पनि पुरा भएनन् भनेर फेरि राजावादीको आन्दोलन, राजा फिर्काउने आन्दोलन। अब फेरि राजै फिर्काएर देश बन्ने आधार चाहिँ के हो नि त, अन्तिममा खुलाइदिनुहोस्।
राजा फर्काएर देश बनाउने भन्ने भन्दा पनि राजा नहुँदाखेरिमा देश चाहिँ दोबाटोको मादलभन्दा पनि तुच्छ हुने रहेछ। नेपालमा राज संस्था छँदासम्म, नेपालमा राजा छँदाखेरिमा माओवादीले त्यत्रो ठुलो द्वन्द्व सङ्घर्ष गरेको होइन, सशस्त्र सङ्घर्ष गरेको होइन। 10-12 वर्षको बिचमा माओवादीले एउटा काठमाडौँको कुनै एउटा चौकीमा आक्रमण गर्न सक्यो? सकेन नि त।
त्यो बलियो थियो नि त। नेपालको चाहिँ सुरक्षा, नेपालको चाहिँ राज्य सत्ताको आत्मविश्वास, नेपालको राज्य सत्ताको एउटा चाहिँ भनौँ न तपाईँको सुरक्षा संयन्त्र त्यति स्ट्रङ थियो, त्यति बलियो थियो, किनभने त्यो अनुशासनमा थियो नि त। तर आज के भयो भने तपाईँले चाहिँ इन्सपेक्टरबाट माथि जानुहोस्, तपाईँको पुलिसको सरुवा बढुवा गर्नका निम्ति नेताको पावर लाउनुपर्छ। तपाईँले अधिवक्ताबाट माथि जानुहोस्, तपाईँले चाहिँ न्याय सेवामा जानुहोस्, तपाईँ नेताको झोले नभइकन, पार्टीको झोले नभइकन तपाईँ न्यायाधीश बन्न सक्नुहुन्न। तपाईँ स्कुलमा जानुहोस्, काङ्ग्रेस एमाले माओवादीको चाहिँ तपाईँको झोले नभइकन प्रधान अध्यापक हुन पाइँदैन। तपाईँ चाहिँ स्कुल सडकको व्यवस्थापन समितिमा जानुहोस्, काङ्ग्रेस एमाले माओवादीको झोले नभइकन कुनै व्यवस्थापन समितिको अध्यक्ष बन्न सक्नुहुन्न। तपाईँ काङ्ग्रेस एमाले माओवादीको झोले नभइकन तपाईँ चाहिँ कुनै एउटा सहकारी वनको तपाईँ चाहिँ सदस्य बन्न सक्नुहुन्न। भनेको यो देशलाई राजनीतिकरण गरेर यो देशलाई यो अवस्थामा पुर्याइसकेपछि अब पनि तपाईँले राज संस्थाको अपरिहार्यतालाई, राज संस्थाको उपस्थितिको अनिवार्यतालाई तपाईँले बुझ्नु भएन भने त त्यो त नेपाली जनता त मूर्ख कहलिन्छन् नि त। नेपाली जनता त के हो भने मूर्ख, त्यति मूर्ख त होइन नि त नेपाली जनता। त्यो भएको कारणले फेरि अनि के भनेको हो भने मैले त बारम्बार भनिरहेको छु, राजा ल्याएर दललाई निषेध गरौँ भनेको होइन, हामीले पञ्चायत फर्काउँ भनेको होइन, हामीले 17 साल फर्काउँ भनेको होइन, हामीले राजाद्वारा राजाको चाहिँ हुकुम प्रमाङ्गीबाट शासन चलाउँ भनेको होइन, राजाको बाहुलीबाट शासन चलाउँ भनेको होइन। हामीले के भनेको हो भने हामीले धेरैवटा हाम्रो संस्कृतिहरू छ। तपाईँले चाहिँ रामले चाहिँ रावणलाई मारे, के लङ्का चाहिँ गणतन्त्र भयो? लङ्कामा ल्याएर विभीषणलाई राजा बनाएको होइन। राणाहरूले चाहिँ तपाईँको कोतपर्व मचाए, तर के राजाहरू फाले, श्रीपच लगाएर राजा राखेनन्? दुनियाँको तपाईँ शास्त्रहरूमा हेर्नुहोस् न, होइन, हिरण्यकशिपुलाई मारे, हिरण्यकशिपुलाई मार्दै गर्दाखेरिमा उसको छोरालाई राजा बनाएको होइन। शिशुपाललाई मारे कृष्णले, तर शिशुपालको छोरालाई राजा बनाएको होइन। जरासन्धलाई मारे, जरासन्धको छोरालाई राजा बनाएको होइन। भनेको राजाहरूले गल्ती गर्न सक्छन्, राजाहरूबाट गल्ती हुन सक्छ, राज संस्थाको चाहिँ जो अधिकारीहरू हुन्छन् उनीहरूबाट गल्ती हुन सक्छ, तर त्यो संस्थाबाट गल्ती हुँदैन क्या। हामी त पूर्वीय शास्त्रबाट आएको हो नि त, हाम्रो त पूर्वीय दर्शन हामीले मानेर आयो नि त। पूर्वीय दर्शन, पूर्वीय सभ्यता, पूर्वीय एउटा चाहिँ संस्कार, संस्कृति र इतिहास भएको हाम्रो समाजले चाहिँ के हो भने राजाले समयक्रममा गल्ती गरेको भए पनि त्यो संस्था चाहिँ फाल्न हुँदैन। त्यो राजा फाल्न सकिन्छ, राजाले गलत गर्यो भने राजालाई हटाउन सकिन्छ, तर त्यो राज संस्था चाहिँ कायम राख्नुपर्छ। त्यो हाम्रा पूर्वीय सभ्यता संस्कृति हामीले महाभारतबाट हेरे पनि थाहा हुन्छ, गीता हेरे पनि थाहा हुन्छ, हाम्रा शास्त्रहरूबाट पनि त्यो कुरा हामीले शिक्षा लिनुपर्ने थियो। तर हामीले त्यो शिक्षा नलिएर पश्चिमाहरूको आदेशमा, पश्चिमाहरूको पैसामा हामीले के गर्थ्यौँ भने हाम्रो राज संस्था भन्ने एउटा गौरवशाली संस्थालाई फालिदियौँ, जसका कारणले के हो भने देश अभिभावकविहीन भयो। देश राजनीतिक दलका चाहिँ तपाईँका चाहिँ भनौँ न भ्रष्टहरूले, राजनीतिक दलका तस्करहरूले, जो राजनीतिक दलको विचारको आवरणमा, झन्डाको आवरणमा आएका जो तस्करहरू छन्, ती तस्करहरूको कब्जामा आज देश गयो, जसका कारणले आज देश यो अवस्थामा पुगेका छ। त्यो भएको कारणले हामीले के भनेको भने प्रजातन्त्रलाई जीवित राख्ने, अभिव्यक्ति स्वतन्त्रतालाई जीवित राख्ने, आवधिक निर्वाचनलाई जीवित राख्ने, सबै खालका चाहिँ आजका राजनीतिक व्यवस्था र स्वतन्त्रताका हरेक मूल्य मान्यताहरूलाई जीवित राख्दै पनि हामीले हाम्रो नेपालको निर्माणसँग जोडिएको, नेपालको एकतासँग, नेपालको अविच्छिन्नतासँग, नेपालको एउटा गौरवसँग जोडिएको राज संस्थालाई पनि हामीले कायम राखौँ, त्यसलाई पनि जीवन्तता दिउँ। त्यो जीवन्तता दिनु भनेको, राज संस्थाको जीवन्तता दिनु भनेको हाम्रो चाहिँ एउटा चाहिँ हाम्रो सभ्यताको जीवन्तता दिनु हो। त्यो काम गर्नका निम्ति हामीले राजासहितको प्रजातन्त्रमा जानुपर्छ र राज संस्था, संवैधानिक राज संस्था, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री, पूर्ण समानुपातिक निर्वाचन प्रणाली, सांसद मन्त्री बन्न नपाउने, स्थानीय तहलाई गैरदलीय बनाउने, 2046 साल यताका सम्पूर्ण चाहिँ त भ्रष्टाचारहरूको चाहिँ भनौँ न अनुसन्धान गर्नका निम्ति शक्तिशाली नागरिक आयोग गठन गर्ने, कुनै राजनीतिक आयोग होइन, कुनै शासकीय आयोग होइन, नागरिक आयोग गठन गर्ने हो। यो गठन गर्ने यो दिशामा नेपाली राजनीति गएन भने र यो कथित सङ्घीयता नामक यो देशलाई खण्डित गर्ने, यो देशलाई विखण्डित गर्ने, यो देशलाई चाहिँ टुक्रा टुक्रा बनाएर विश्वको मानचित्रबाट हाम्रो गौरवशाली नेपालको अस्तित्व मेटाउन खोज्नेहरूको प्रपञ्चलाई हामीले अब चिर्नुपर्छ। हामीले यो षड्यन्त्रलाई सफल हुन दिनु हुँदैन। अब हामीसँग धेरै समय बाँकी छैन। त्यो भएको कारणले म देश विदेशमा भएका आम नागरिकहरूलाई के भन्न चाहन्छु भने अब हामीले सच्चिएर एउटा सङ्कल्प गर्नुपर्छ र त्यो सङ्कल्प यस्तो हुनुपर्छ कि हामीले हाम्रो राष्ट्रियता पनि जोगाउने, अखण्डता पनि जोगाउने, हाम्रो सार्वभौमिकता पनि जोगाउने, हाम्रो स्थिरतालाई पनि जोगाउने र हाम्रो चाहिँ नागरिकलाई पनि एउटा समुन्नति, समृद्धि र एउटा शान्तितर्फ लिएर जानका निम्ति एउटा नयाँ सङ्कल्प, एउटा नयाँ चाहिँ अभियान, एउटा नयाँ सङ्घर्षको लागि हामी तयार हुनुपर्छ भन्न चाहन्छु।
हस् सर, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। हजुरको दिन शुभ रहोस्।
हजुर, धन्यवाद, नमस्कार।